नमस्कार, शेयर बजार अलर्ट युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज मङ्सिर महिनाको 3 गते बुधबार, नोभेम्बर 19 तारिक। आजको नेप्सेको समरी प्लस हिजोको भिडियोमा हजुरहरूले गर्नुभएको कमेन्टलाई लिएर म उपस्थित भइसकेको छु। आजको बजार सुरुवातमा बढ्ने कोसिस चाहिँ गर्यो, तर लामो समय चाहिँ आज बजार करेक्सनमा रह्यो। सुरुवातमै करेक्सनमा रह्यो होइन, लोवर हाई लोवर लोको श्रृङ्खला जारी भयो। त्यसपछि चाहिँ अब यो भनेको लगभग 1 बजे होइन, 1:10 बजे को समयसम्म चाहिँ बजार करेक्सनमा थियो। त्यसपछि चाहिँ के उठ्ने कोसिस गर्यो, लगभग 1 घन्टा जति चाहिँ बजार केही अप ट्रेन्डमा रह्यो। त्यसपछि फेरि अन्तिम समयमा चाहिँ बजारमा करेक्सन आएर बन्द भएको छ। आजको बजार चाहिँ अब अलिकति हिजो अस्ति दुई दिन केही ग्रिन हुँदै गर्दा आज सानोतिनो प्रफिट बुक चाहिँ हुन सक्थ्यो होइन, तर चाहिँ अब अलिकति ठुलो फल चाहिँ नहोला कि केही एउटा सानो स्विङ चाहिँ बजारमा जाला कि भन्ने चाहिँ केही अनुमान थियो होइन। तैपनि अब स्ट्रङ सिग्नल त होइन, तर बजार लगभग 2560 माथि सस्टेन भइरहँदाखेरि चाहिँ अब केही भोल्युम बढ्दो क्रममा हुँदाखेरि अब बजारले चाहिँ केही सानोतिनो भए पनि लगभग 2580 अनि 2610सम्मको एउटा सानोतिनो भए पनि स्विङ लिन्छ कि भन्ने थियो। तर बजारको सेन्टिमेन्ट चाहिँ हामीले सोचेभन्दा विपरीत भइदियो, किनकि अलिकति राजनैतिक माहौल नै ठिक छैन। मैले भनिरहेको छु नि, राजनीतिक माहौल नै सस्टेन छैन होइन, अब अलिकति अन्यलता छ। त्यसले गर्दाखेरि पनि बजारलाई एकदमै छिटो असर गर्ने मेन फ्याक्टर भनेको पोलिटिक्स नै हो। त्यसले चाहिँ आज एकदमै छिटो असर गरेको जस्तो पनि लाग्छ मलाई, किनभने जब यता बाह्रमा कार्यक्रम हुने भनेर दलको भनौँ न पार्टीको कार्यक्रम हुने भनेर तय भएको थियो, प्रचार प्रसार भएको क्रममा चाहिँ यहाँबाट जुन एमालेका कार्यकर्ताहरू जाने होइन भन्ने कुराहरू भएको थियो। त्यसमा चाहिँ शङ्कर पोखरेल र महेश बस्नेतको चाहिँ उपस्थिति हुने, उहाँहरूले सम्बोधन गर्ने भन्ने कार्यक्रम तय भइरहेको ठाउँमा चाहिँ केही जेनजी समूहले चाहिँ उहाँहरूको विरोधको कार्यक्रम आयोजना गरेर अलिकति झडपको स्थिति सिर्जना भएको न्युजहरू सबैले देख्यौँ होइन। त्यसले चाहिँ बजारलाई केही असर गरेको चाहिँ हुनसक्छ, किनभने मेन कुरा बजार नै अब यतिकै ल सकिहाल्यो है, बजारको अब यो राजनीतिक लफडा चाहिँ सकियो, अब चाहिँ स्थायी हुन्छ अथवा स्थायी सरकार आउँछ भन्नको लागि नै तोकिएको समयमा चुनाव हुन्छ या हुँदैन भन्ने कुरामा पनि अलिकति शङ्का उत्पन्न भएको छ। मैले त पटक पटक भनिरहेको छु, चुनावको विकल्प चाहिँ छैन, तर तोकिएको समयमा चुनाव हुन्छ या हुँदैन भन्ने कुराको चाहिँ अझै पनि निश्चित भइसकेको अवस्था छैन। अब अन्तरिम सरकारलाई एउटा त्यो चुनौती पनि छ र अब त्यो बाहेक अलिकति जेनजीभित्रै पनि गुट उपगुट हुने समूहहरू धेरैवटा समूह हुने होइन, उनीहरूकै कुराहरू नमिल्ने र यता बाहिरी अरू पुराना दलहरूको बिचमा पनि कतिपय कुराहरू अब बाजिएको अवस्था छ। त्यो हिसाबले हेर्दाखेरि पनि बजार अझै पनि स्ट्रङ तरिकाले माथि जानको लागि राजनीतिक माहौल बनिसकेको छैन, सकारात्मक छैन अझै पनि। त्यसले गर्दाखेरि सानोतिनो स्विङ, त्यसपछि बजारमा केही करेक्सन, प्रफिट बुक, अब अलिकति केही थोरै न्युज पाउने बित्तिकै बजारमा चाहिँ सेलिङ प्रेसर आइहाल्छ। किनभने जस्तै अब अस्तिको घटनाले चाहिँ बजार धेरै घटायो नि त होइन, त्यसले गर्दाखेरि लगानीकर्तालाई चाहिँ के छ भन्दाखेरि लस पनि धेरै नै भयो। अनि त्यो कारणले पनि केही आफ्नो क्यापिटल जोगाउनु पनि अहिलेको समयमा चाहिँ ठुलो कुरा हो, त्यो चाहिँ मैले पनि भन्छु। तर भन्दै गर्दाखेरि फेरि सबै क्यापिटल निकालेर अहिले चाहिँ म पुरै क्यासमा बस्छु भन्ने बेला चाहिँ होइन होइन, किनभने सेयर बजारमा जब भिज्दै गइन्छ त्यसपछि चाहिँ अब फुल पोर्टफोलियो खाली गरेर बस्न सकिने अवस्था त पक्कै पनि रहँदैन होला। म चाहिँ सक्दिनँ त्यसरी बस्नको लागि होइन, तर मैले चाहिँ यस्तो परिस्थितिमा के गर्छु भन्दाखेरि चाहिँ कमजोर स्टकहरूबाट सिफ्ट गरेर केही राम्रो स्टकहरूतिर लगानी गर्ने, छोड्ने, त्यसले चाहिँ अब बोनस दिन्छ, बोनस खाने, अब पैसा त्यसको चाहिँ मूल्य घटे पनि एउटा स्ट्रङ अप ट्रेन्ड जाँदाखेरि चाहिँ फेरि पनि त्यसको प्राइस बढ्छ। त्यो आशाले चाहिँ मैले राम्रो कम्पनीमा चाहिँ सिफ्ट गर्छु बरु, तर म 100% पोर्टफोलियो खाली गरेर चाहिँ बस्न सक्दिनँ। सायद धेरैको हेबिट त्यो पनि छ होला। त्यो हिसाबले हेर्दाखेरि चाहिँ बजार अझै पनि स्थायी रूपमा माथि जाने वातावरण चाहिँ बनेको छैन भन्ने कुरा आजको घटनाले पनि अथवा आजको बजारले पनि केही महसुस चाहिँ पक्कै पनि गरायो जस्तो लाग्छ मलाई। आज बजार 4.98 अङ्क अर्थात् 0.19%ले घटेर 2561.08 बिन्दुमा बन्द भएको छ। 3 अर्ब 77 करोडको कारोबार भएको छ।
हिजो 4 अर्ब प्लसको कारोबार भएको थियो, आज पनि बिस्तारै बढेर त्यो 5 अर्ब प्लसको कारोबार भइदिएको भए बजारको सेन्टिमेन्ट केही पोजिटिभ हुन सक्थ्यो होइन, त्यो आशा थियो। तर आशाभन्दा केही विपरीत भइदियो। बजार यही नै हो, हामीले सोचे अनुसार, हामीले अनुमान गरे अनुसारको बजार हुँदैन होइन। बजार जसरी हिँड्छ हामी त्यसरी नै पछि हिँड्नुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि पनि अब आज अलिकति बजारमा प्रफिट बुक भएको छ। भोलि त यसै पनि साताको अन्तिम कारोबार दिन थियो होइन, त्यो कारणले गर्दाखेरि पनि अब भोलिको दिनमा केही सेटलमेन्ट हुन सक्थ्यो, तर भोलिको सेटलमेन्ट आज नै भइसकेको जस्तो देखिन्छ। बजारमा हेर्दा भोल्युम पनि घटेर आयो। अब यता बजार घट्दै गर्दा भोल्युम घट्नु अब एउटा भनौँ न अब बेच्न चाहेका छैनन् है लगानीकर्ताहरू चाहिँ पर्खर हेरेको अवस्थामा छन् भन्ने कुरा त अनुमान गर्न सकिन्छ। तर अब हरेक दिन त्यही कुरा मात्रै भनेर अब बजार चाहिँ बढ्छ है भन्नु एउटा यो आधार चाहिँ होइन होइन, पर्याप्त आधार चाहिँ होइन। तर अब यो पनि केही सपोर्टिङ चाहिँ हो। 77वटा कम्पनीको मूल्य बढ्यो, 170वटा कम्पनीको मूल्य घट्यो भने 9वटा कम्पनी अनचेन्ज रहे। टप गेनरमा आज चाहिँ प्राय नयाँ कम्पनीहरूले बजारलाई चाहिँ तताएको देखिन्छ है। डिएचएल अनि गएर माबिलुङ, यो धरमखोला हो होइन, अनि माबिलुङ, अनि त्यसै गरी सागर, सानवी, बन्दीपुर, अनि झापा, हिमस्टार अनि बुङ्गल लगायतका यति कम्पनी चाहिँ पोजिटिभ सर्किट नै लागे। त्यसपछि स्वस्तिक चाहिँ 8% भन्दा बढीले बढ्यो भने अन्तिममा चाहिँ प्योर बढ्यो लगभग 6.93%ले। मैले आजभन्दा 2-3 दिन, हिजो अस्तिको 3 दिन अगाडिदेखिको भिडियोहरूमा चाहिँ मैले यो प्योर र एनआरएमलाई चाहिँ मैले अदर सेक्टरबाट होइन यो दुईवटा स्टकलाई चाहिँ भनिरहेको थिएँ। अब हिजोको भिडियोमा त मैले टिटिएल पनि भनेको छु, त्योभन्दा अगाडिको 2-3वटा भिडियोमा चाहिँ प्योर र एनआरएमलाई चाहिँ अब वाच लिस्टमा राख्न मिल्छ भनेको थिएँ। अब आज चाहिँ 6%ले बढिसक्यो। त्यो भिडियो हेरेर कसैले हिजोसम्म पनि लिनुभएको थियो भने आज 6%को प्रफिट खाइसक्नु भएको छ होइन। तर अहिले चाहिँ अब बढिसकेपछि लिन्छु भन्ने अवस्था चाहिँ छैन कि बजारको, यस्तो अनस्टेबल छ बजार होइन। त्यसले गर्दाखेरि चाहिँ पहिल्यै लिएर राख्ने अनि स्विङमा चाहिँ बेचिहाल्ने। अहिलेको परिस्थिति त्यस्तो छ, ट्रेडरहरूको ह्याबिट पनि त्यस्तै छ। अब बजार जसरी चल्छ, ट्रेडरले जसरी बजार चलाउँछन् त्यसै गरी नै हामी चल्नुपर्ने हुन्छ। अहिलेको अवस्था हेर्दाखेरि चाहिँ त्यही नै हो, साइडवेज स्टक लिने, त्यसलाई वेट गर्ने, जुन दिन बढ्छ त्यो दिन चाहिँ केही प्रफिट हुन्छ त्यसरी बेच्ने, अब त्यो आधारमा चाहिँ ट्रेड गर्न सकिन्छ। आज टप लुजरमा पर्ने कम्पनीहरू हेरौँ। सियुआरबिएल, यो ultra low cap development bank परेछ, आज 6%ले घटेको छ। त्यसै गरी पिएससिएल, जेआरडिबिएल, पिपिएल, एमएसएचएल, एमकेएचएल लगायतका कम्पनी चाहिँ घटेका छन्। घटाइमा चाहिँ सबैभन्दा बढी यही सियुआरबिएल बढेको थियो होइन, यो चाहिँ 6%ले घट्यो भने अरू चाहिँ 3% भन्दा कमको भनौँ अथवा 4% भन्दा कमको गिरावट देखिन्छ। अलिकति हाइड्रो पावरमा चाहिँ आज प्रफिट बुक भएको देखिन्छ। अनचेन्ज कम्पनीमा एएचपिसी, एएलआइसिएल, एमबिजेसी, एमएचसिएल, प्रोफेल, आरएनएलआई, एससिएलआइसी, एसएमबी र एसडब्लुबिबिएल परेको देखिन्छ। आज टप टर्नओभर गर्ने कम्पनीहरू वरुण अनि साहस, त्यसै गरी राधी, युएनएचपिएल र एसपिडिएल परेको छ। साहसको चाहिँ अब भोलि छ कि क्यारे यसको चाहिँ बोनस खाने अन्तिम डेट भनेको भोलिसम्म किन्नेहरूले चाहिँ बोनस खान पाउनुहुन्छ। 11 महिना 21 गते यसको बुक क्लोज छ। त्यसैले चाहिँ अब यसलाई बोनस खान मन पराउनेहरूले चाहिँ अब अलिकति किनेको देखिन्छ। घटिरहेको छ, घट्दाखेरि त झन् अब किन्ने अपर्च्युनिटी नै देखिन्छ। टर्म भोल्युममा चाहिँ वरुणको 7,81,000 किता कारोबार भएको छ। यसको चाहिँ राइट सेयर लिस्टिङ भएको छ कि क्यारे है। साहसको 2,85,000 किता, एसपिडिएल 2,58,000 किता, युएनएचपिएल 2,14,000 किता र राधे 2,13,000 किता कारोबार भएको देखिन्छ। अब यता सब इन्डेक्सहरू हेरौँ। हिजो चाहिँ धेरै दिनपछि सबै सब इन्डेक्सहरू ग्रिन देख्न पाएको थियो भने आज फेरि धेरै जसो रेड भएका छन्। ग्रिनमा चाहिँ आज होटल एन्ड टुरिज्म यो लगातार 4-5 दिनदेखि ग्रिन छ, आज पनि राम्रै बढ्यो। त्यसै गरी म्यानुफ्याक्चर बढ्यो, म्युचुअल फन्ड ग्रिन देखियो, ट्रेडिङ इन्डेक्स ग्रिन देखियो भने अरू चाहिँ सबै घटेको छ। घटाइमा चाहिँ आज डेभलपमेन्ट ब्याङ्क 1% भन्दा बढीले घटेछ, अरूमा चाहिँ त्यस्तो स्ट्रेन्थ देखिएन, 1% भन्दा कमको नै गिरावट देखियो। यहाँबाट हेर्दाखेरि चाहिँ अब बजार एक दिन बढ्यो कि अर्को दिन चाहिँ प्रफिट बुक गरिहाल्ने, अब त्यस्तो सिम्टम्स चाहिँ छ बजारमा, त्यस्तो सिनारियो छ। त्यो माथि पनि अब अलिकति आजको परिस्थितिले गर्दा पनि लगानीकर्ता केही डराएको हो कि भन्ने अनुमान चाहिँ रहेको छ मेरो। अब त्यो कुरा हो वा होइन भन्ने कुरा त अब लगानीकर्ताको आफ्नो आफ्नो विश्लेषण हुन्छ होइन, तर मैले देख्दाखेरि चाहिँ त्यो चिजले पनि केही न केही इफेक्ट चाहिँ गरेको छ जस्तो चाहिँ मैले देखेको छु। आजको टप 10 ब्रोकरको फ्लोर सिट हेरौँ।
यहाँबाट हेर्दाखेरि चाहिँ आज चारवटा ब्रोकरले मात्र सेल गरेका छन् भने बाँकी छवटा ब्रोकरको बाई छ। 58को आज सेल छ, त्यसै गरी 48को सेल छ अनि 57 र 35को सेल छ भने बाई गर्नेमा 34 छ, अनि त्यसै गरी 42 छ अनि 45 छ, त्यसै गरी 49 छ, त्यसपछि 38 र 14 परेको देखिन्छ। अब यहाँबाट हेर्दाखेरि पनि धेरै ब्रोकर मार्फत लगानीकर्ताहरूले चाहिँ किनेकै छन् भन्ने चाहिँ देखिएको छ। सेल गर्ने ब्रोकरहरू कम छन् भने बाई गर्ने ब्रोकरहरू बढी छन्। अहिलेको परिस्थितिमा चाहिँ घट्दाखेरि किन्ने अपर्च्युनिटी हो भनेर किन्ने लगानीकर्ता चाहिँ धेरै नै हुनुहुन्छ जस्तो चाहिँ लाग्छ है मलाई चाहिँ। किन भन्दा अलिकति बाहिरी सेन्टिमेन्टहरू बुझ्दाखेरि पनि यो घटाइ भनेको अब धेरै पोइन्टको घट्ने आशा चाहिँ छैन कि चाहिँ अब बजार बेरिस नै जानु पर्यो होइन भने अब बरु लामो समय चाहिँ यही एरियामा साइडवेज भएर बस्न सक्छ, तर धेरै घट्ने सम्भावना चाहिँ मैले कमै देख्छु। अझै पनि अब धेरै घट्यो भने 50-100 अङ्कसम्मको चाहिँ गिरावट हो, त्योभन्दा धेरै गिरावट चाहिँ हुँदैन। त्यसले गर्दाखेरि अहिले घटेको बेलामा चाहिँ किन्ने अवसर हो भन्ने चाहिँ धेरैलाई लागेको छ जस्तो चाहिँ मलाई लाग्छ। मात्र अब अलिकति ठुला लगानीकर्ता भनौँ न, बिग मनी अथवा स्मार्ट मनी अनि गएर इन्स्टिट्युसनल इन्भेस्टरहरूको ठुलो पैसा चाहिँ बजारमा भित्रिसकेको छैन। तर जो अहिले कारोबार भइरहेको छ, नर्मल कारोबार छ, त्यसमा चाहिँ लगानीकर्ताले थोरै धेरै किनेकै छन् भन्ने चाहिँ लाग्छ मलाई पनि। अब हामी जाउँ चार्टमा। आजको ब्रोकर पिक आज यहाँबाट यसो हेरौँ न, ब्रोकर एनालाइसिसमा चाहिँ आज कुन कुन अकुमुलेसनमा वरुण, एनआरएन, एसजिएससी, राधी, सानवी, शाह, सेबिएलबी, डिएचएल, एमइएन, एसडिएल रहेछ 58को भने। यतातिर वरुण, एनआरएन, डिएचएल, एचपिपिएल अनि केपिसिएल, प्रभु, एएचपिसी, रुरु, शिवम र एसजिएलआइसी। आखिरी किन्ने र बेच्ने अब धेरै कम्पनीहरू चाहिँ छ। एचपिपिएल यसको बाईमा थियो, आज चाहिँ सेलमा देखियो होइन, बाईमा छैन, सेलमा देखियो। जाउँ अब चार्टतिर है। आजको क्यान्डललाई अब नामै दिनु पर्यो भने आज पनि अब झन्डै झन्डै स्पिनिङ टप टाइपकै क्यान्डल बनेको छ। तलमाथि स्याडो, बिचमा बढीको भाग छ। अब बढीको भाग चाहिँ ठुलो छ होइन, यो चाहिँ ठ्याक्कै मिल्दो त छैन, तैपनि अब आकारै दिने हो भने स्पिनिङ टप टाइपको क्यान्डल देखिन्छ। भोल्युम घट्दो क्रममा छ, केही रेड क्यान्डल देखियो। अङ्क त ठुलो होइन, 4.99 भनेको 5 अङ्कको गिरावट हो। अर्को केही पोजिटिभ पक्ष के भन्दाखेरि तल बजार यदि आए पनि क्लोजिङ चाहिँ 2560 माथि नै दिएको छ। अब योभन्दा तल नजर लागि अब अलिकति इन्ट्राडेमै तल आए पनि अब यसै गरी क्लोजिङ 60 माथि नै रह्यो भने चाहिँ बजार घट्न नमानेको जस्तो पनि देखिन्छ। त्यसले गर्दाखेरि केही माथितिर तान्न सहयोग हुन्छ कि भन्ने चाहिँ केही अनुमान त गर्न सकिन्छ। बजार झर्न त झरेको थियो नि, आज लगभग 2550को एरियासम्म झरेको थियो, क्लोजिङ अलिकति माथि दियो। यसबाट पनि अब अलिकति लगानीकर्ताहरू घट्दाखेरि चाहिँ किनेका छन् अथवा केही बायरहरू पनि इन्ट्रेस्टेड छन् भन्ने चाहिँ देख्न सकिन्छ यहाँबाट हेर्दाखेरि। अनि एमएसिडीबाट हेरौँ। एमएसिडीबाट हेर्दाखेरि आजको हिस्टोग्राम पनि ग्रिन नै छ है, सेल सिग्नल आएको छैन। हिस्टोग्राम हिजोको भन्दा लामो भएको छ, यो मुभिङ एभरेजको रेखाहरू पनि माथि नै छ। यहाँनिर चाहिँ स्ट्रेन्थ घटेको छैन। एमएसिडीबाट हेर्दाखेरि आज पनि बायरहरूको स्ट्रेन्थ चाहिँ छ, हिजोकै जस्तो छ भन्ने चाहिँ देखिएको छ। आरएसआई हेरौँ। आरएसआईबाट हेर्दाखेरि चाहिँ आज 45को लेभलमा है। अब यो साइडवेज टाइपको है, यहाँनिर स्ट्रङ सिग्नल पनि छैन, साइडवेज टाइपको देखिन्छ यति बेला हेर्दाखेरि। अनि गएर एडीबाट हेरौँ। एडीबाट हेर्दाखेरि अब यसमा अकुमुलेसन पनि छैन, डिस्ट्रिब्युसन पनि छैन, नर्मलै छ यो चाहिँ। अब ट्रान्जेक्सन नै धेरै भएको छैन है, त्यो हिसाबले हेर्दाखेरि पनि अब ठुलो डिस्ट्रिब्युसन अकुमुलेसन केही पनि देखिँदैन। मनी फ्लो इन्डेक्सबाट चाहिँ थोरै केही नेगेटिभ छ अलिकति, हिजोको अन्तिम समयमा पनि अलिकति सेलिङ जस्तो देखिन्थ्यो भने आज पनि अलिकति सेलिङ छ है भन्ने चाहिँ देखिएको छ। नर्मल देखिन्छ अहिले चाहिँ, अब ठुलो टर्नओभर आएको छैन होइन, ठुलो भोल्युम आएको छैन। त्यो हिसाबबाट हेर्दाखेरि आजको घटाइ चाहिँ त्यस्तो ठुलो स्ट्रेन्थका साथ घटेको चाहिँ छैन भन्ने देखिन्छ। तर नर्मल्ली आज प्रफिट बुक चाहिँ भएको छ बजारमा। अनि 1 our time फ्रेममा पनि हेरिहालौँ आजको चारवटा क्यान्डल। फर्स्ट क्यान्डलमा चाहिँ बजार अलिकति बढेको थियो, अन्तिममा गएर सेलिङ आयो, एकदम स्ट्रङ यो ग्रेभस्टोन डोजी बनेको देखिन्छ। त्यसपछि सेकेन्ड क्यान्डलमा स्ट्रङ बेरिस माराबोजु क्यान्डल होइन, अब यसमा चाहिँ सेलिङ नै आयो। थर्ड क्यान्डलमा अलिकति बाहिर आयो, अब यो क्यान्डल नै नामै दिन नमिल्ने क्यान्डल बनेको छ, अलिअलि ह्यामर टाइपको क्यान्डल। फोर्थ क्यान्डलमा भोल्युमसहित फेरि बढ्न कोसिस गरेको छ है। फोर्थ क्यान्डल लास्ट क्यान्डलमा चाहिँ भोल्युम पनि आएको छ र केही ग्रिन पनि बनेको छ। भनेपछि बायरहरू चाहिँ अन्तिममा फर्स्टमा पनि केही इन्ट्रेस्टेड थिए होइन। अब त्यो जब न्युज आयो त्यसपछि बजार घट्यो, स्ट्रङली चाहिँ सेकेन्ड आवरमा घट्यो, त्यसपछि थर्डमा अलिकति बाहिर आयो, फोर्थमा चाहिँ एउटा स्ट्रङ बायर चाहिँ देखिन्छ। यहाँबाट हेर्दाखेरि चाहिँ त्यस्तो डराइहाल्नुपर्ने अवस्था छैन भन्ने देखिएको छ। यता हिस्टोग्राम हेर्ने हो भने सर्ट टाइम फ्रेममा हेर्दाखेरि हिजोको लास्ट आवरको क्यान्डल हिस्टोग्राम र आजको चारवटै हिस्टोग्राम चाहिँ छोटो छोटो बन्दै गइरहेका छन्। यतातिरबाट हेर्दा चाहिँ अलिकति सेलरहरू एक्टिभ छन् कि भन्ने चाहिँ देखाएको छ होइन, तर यो नर्मल रूपमै लिन सकिन्छ। आरएसआई हेर्दाखेरि पनि अब अन्तिममा केही माथि फर्किएको छ, थोरै करेक्सन भयो, प्रफिट बुक भयो, अब माथि फर्किएको छ भने एडीबाट पनि केही माथि फर्किएको छ। साइडवेज थियो लामो समयदेखि, एडीमा पनि अन्तिममा अकुमुलेसन केही देखिन्छ र मनी फ्लो इन्डेक्स पनि अन्तिममा चाहिँ फेरि माथि फर्किएको छ। भनेपछि सर्ट टाइम फ्रेममा हेर्दाखेरि चाहिँ अब बिचमा त केही सेलिङ आयो, अन्तिममा फेरि त्यसलाई चाहिँ अब रिभाइभ हुँदै माथि फर्किने प्रयास चाहिँ गर्दैछ है भन्ने कुरा चाहिँ देखाइरहेको छ। नर्मल रूपमा हेर्दाखेरि चाहिँ बजारमा त्यस्तो प्यानिक सिचुएसन चाहिँ होइन, तर मेन कुरा फेरि पोलिटिक्स अलिकति बिग्रिँदो अवस्थामा गयो र अब योभन्दा फेरि अब यहाँनिर अरू केही कुराहरू आन्दोलन हुने, झडप हुने, अब यस्तै कार्यक्रमहरू फेरि बढ्दो क्रममा रह्यो भने फेरि पनि बजारलाई त्यसले ठुलो असर गर्ने सम्भावना चाहिँ देखिन्छ। त्यसरी हेर्ने हो भने फेरि बजारमा एउटा नेगेटिभ पक्ष पनि हुन्छ कि भनेर हामीले चाहिँ त्यतातिर पनि ध्यान दिनुपर्ने आवश्यकता चाहिँ देखिन्छ। तर अब भोलिदेखि फेरि यो कुरालाई सामान्य हुँदै गयो भने फेरि बजारले केही पोजिटिभ सेन्टिमेन्ट पनि लिन सक्छ। तर अलिकति लामो समय यही नै हो, 2550देखि 2580सम्मको एरियामा चाहिँ बजारले अलिकति समय साइडवेजै खेल्छ जस्तो लाग्छ मलाई। यो 2580 अस्ति टच गरिसक्यो होइन, अब यो एरिया फेरि रेजिस्टेन्स काम गरिरहेछ यसले, अनि तलतिर चाहिँ ठ्याक्कै अब यो 2550को एरिया यहाँनिर चाहिँ अब यसले सपोर्टको काम गरिरहेछ। यो बिचमा चाहिँ बजार अलिकति लामो समय नै खेल्न सक्ने सम्भावना अझै पनि देखिन्छ, किनभने भोल्युम नै बढेको छैन क्या, कि चाहिँ घटेर भोल्युमसहित घटेको भए पनि त्यहाँनिर लिक्विडिटी कसैले न कसैले त किन्थ्यो नि होइन, उसलाई आवश्यकता भएको किता चाहिँ उसले किन्थ्यो, त्यसरी अब लिक्विडिटी फुलफिल हुन्थ्यो। कि चाहिँ अब यही भोल्युममा कारोबार हुन्छ भने लिक्विडिटी अब यतिले मात्रै पुग्ने अवस्था रहँदैन बजार बढ्नको लागि, कि चाहिँ ठुलाको इन्ट्री नै हुँदैन, यही सामान्य कारोबार हुँदै जान्छ। ठुलाको इन्ट्री भयो भने चाहिँ अलिकति लामो समय उनीहरूले चाहिँ अब लाख किता किनेका हुन्छन्, लाख लाख होइन, अब यो 2-4 हजार किता होइन, त्यो किता अकुमुलेसन हुनको लागि चाहिँ यो एरियामा लामो समय साइडवेज हुनुपर्छ, कि चाहिँ भोल्युमसहित घट्नुपर्छ अलिकति होइन। अब त्यो दुइटामै एउटा अप्सन हो। बजार यहीँनिर साइडवेज हुँदै झर्न पनि मानेन, क्लोजिङमा तल झरेन भने अथवा भोल्युम बढेन भने बजार अझै पनि लामो समय साइडवेज हुन्छ, किन्न आत्तिनु पर्दैन। अब होइन घट्यो भने त घट्दाखेरि किन्ने अपर्च्युनिटी हो जस्तो चाहिँ लाग्छ मलाई। अब यही नै हो, 2450सम्मको करेक्सन चाहिँ आशा गर्न सकिन्छ। त्योभन्दा तल लाग्यो भने त फुल एक्जिट गर्नेतिरै सोच्दा पनि हुन्छ, त्योभन्दा माथि रहेसम्म चाहिँ फुल एक्जिट गर्नेतिर चाहिँ मैले सोचेको छैन। अब कन्क्लुजन के होला त, अब के गर्ने त भन्ने कुरामा हेर्ने हो भने चाहिँ मलाई लाग्छ अब हिजो अस्तिको भिडियोमा पनि मैले भनेको छु होइन, 2560 माथि बस्यो बजार, केही न केही चाहिँ अब सानोतिनो स्विङको लागि चाहिँ केही बाई कन्फर्मेसन चाहिँ हुनसक्छ भनेर भनेको थिएँ मैले। फर्स्ट कन्फर्मेसन भनेको, कन्फर्मेसन भन्दा पनि अब फर्स्ट एउटा किनौँ भनेर अब अलिकति पार्सियली किन्न मिल्ने जोन भनेको 2560 माथि यदि सस्टेन हुन्छ भने चाहिँ त्यो एरियामा किन्न मिल्छ भनेको थिएँ। हिजोको बजार चाहिँ अब लगभग 2577को एरियातिर, सरी 66मा थियो होइन, केही पोजिटिभ थियो, अन्तिममा सेलिङ पनि थियो र तर आज चाहिँ केही बढ्ने कोसिस गरेको थियो सुरुमा, पछि बिचमा सेलिङ आयो, अन्तिममा फेरि अलिकति बायरहरूले माथि धकेले यसलाई। अब स्टप लस गर्ने अथवा होइन अहिले पछि किनेको स्टकहरूलाई स्टप लस गर्ने बिन्दु भनेको मलाई लाग्छ यही नै हो, 2530 40को एरिया 30। अब यो सपोर्ट भनेको मैले सुपर टेनबाट हेरेको छु होइन, 10/2बाट, यसबाट हेर्दाखेरि 2530 अथवा यो स्विङको लो बिन्दु भनेको यो 2530मा छ अथवा 2528सम्म छ। यो एरियाभन्दा तल लाग्यो भने चाहिँ अब स्टप लस गर्न सकिन्छ, 2470 अथवा 2450को एरिया वेट गर्दा हुन्छ। होइन योभन्दा माथि रहेसम्म चाहिँ अब स्टकहरू स्टप लस गर्नुपर्ने अवस्था छैन। अब अलिअलि इन्ट्री गरेका छौँ, हिजो पनि इन्ट्री गऱ्यौँ होइन, अब आज चाहिँ वेट एन्ड सीमा बसियो, बजार घट्यो, आज इन्ट्री छैन। तर अब भोलिको दिनमा यदि बजार बढेर 2580 माथि सस्टेन हुन्छ अथवा 2600 माथि रहन्छ भने चाहिँ त्यसपछि मेन कन्फर्मेसनको लागि चाहिँ हामी त्यो एरियालाई मान्न सक्छौँ भनेर हिजो अस्ति पनि भनेको थिएँ। आज पनि त्यही नै हो मेरो स्ट्राटेजी होइन, मैले त्यो सेयर गरेँ। अब हजुरहरूले आफ्नो स्ट्राटेजी के छ त्यो अनुसार चाहिँ आफ्नो टार्गेट अथवा आफ्नो बाई पोजिसन लिने एरिया चाहिँ कन्फर्म गर्न सक्नुहुन्छ। मेरो कन्फर्मेसन भनेको 2580 माथि, 2580देखि 2600को एरिया, त्यो एरियाभन्दा माथि बजार सस्टेन हुनु पर्यो। भोल्युम अब यो 3 अर्ब होइन, 5 अर्ब, 6 अर्ब, 7 अर्ब, 5 अर्बभन्दा प्लसको भोल्युम आउनु पर्यो। त्यसरी बजार माथि सस्टेन भयो भने बल्ल मेन कन्फर्मेसन चाहिँ मैले प्राप्त गर्छु। त्योभन्दा अगाडि चाहिँ म अब एक दुईवटामा ट्रेड गरिरहेको छु होइन। अब फन्डामेन्टल राम्रो कम्पनीहरू त लिएर बोनस खानको लागि राखेको छु, त्यसमा चाहिँ कुनै टेन्सन छैन। मैले चाहिँ भनिहालेँ, म 4-5 वर्षदेखि बोनस खाँदै राखेको स्टकहरू पनि छन् मसँग। त्यो स्टकले अब लगातार बोनस दिइरहेको छ, बोनस सेयर प्लस अब क्यास पनि। अहिले त यो वर्ष त धेरैले क्यासलाई पनि प्रायोरिटी दिएका छन्। त्यस्तो कम्पनीहरू चाहिँ मैले लिइरहेको छु। अब कहिलेकाहीँ चाहिँ क्यासले पनि काम गर्छ कि, जस्तै उसको चाहिँ अर्को नेक्स्ट इन्कम भनौँ न, इन्कम सोर्स छैन भने, नर्मल उसको हरेक महिना आउने जब यस्तो छैन र लोनबाट सेयर किनेको छैन, आफ्नो पैसा त्यहाँ लगानी गरेको छ भने चाहिँ त्यो बिचबिचमा अलिअलि क्यास बोनसहरू आउँदाखेरि पनि त्यसले पनि ठुलो राहत मिल्छ क्या। त्यो हिसाबले पनि मैले त क्यास बोनस पनि राम्रै मान्छु होइन, त्यो कारणले पनि। तर क्यास प्लस बोनस दिएको चाहिँ मलाई राम्रै लाग्छ। लगभग 50-50को अवस्थामा भयो भने अझ बेटर लाग्छ है। तर चाहिँ अब धेरैले नेपालको परिवेशमा चाहिँ के छ भन्दाखेरि धेरैले क्यास बोनस मन पराउनु हुँदैन र अहिले त झन् पछिल्लो समय हेर्ने हो भने त बोनस सेयर पनि मन पराउनु भएको छैन। बोनस सेयर दिने बित्तिकै फेरि यता प्राइस घट्छ अनि घटिराखेकै छ, यसै पनि घट्दा घट्दै पनि बेच्नु भएको छ बोनस नखाने भनेर। खाने चाहिँ के रहेछ त्यो नै थाहा पाउन सकेको छैन अहिले पछिल्लो बजार हेर्दाखेरि, सेन्टिमेन्ट त्यस्तो छ। त्यही नै हो। अब मेन कन्फर्मेसन 2580 माथि भोल्युमसहित बजार सस्टेन हुनु पर्यो। स्टप लस भनेको यो 2530 बिलो यदि भोल्युमसहित लाग्छ भने त्यसपछि हामी स्टप लस गर्ने, 2450को एरिया वेट गर्ने है। त्यही नै हो मेरो स्ट्राटेजी, मैले सेयर गरेँ, भनिहालेँ। हजुरहरूले आफ्नो स्ट्राटेजी अनुसार आफ्नो प्लान बनाउन सक्नुहुन्छ। आज पनि होटल बढ्यो है। होटलले चाहिँ केही दिनदेखि राम्रो सेन्टिमेन्ट बनाएको छ। यसरी हेर्दाखेरि चाहिँ एकदमै खुसी लाग्दो होइन क्यान्डलहरू देखिएको छ क्या यहाँनिर होटल एन्ड टुरिज्ममा। अब यसले चाहिँ अप्पर ब्यान्डलाई धकेल्दै धकेल्दै माथितिर गइरहेको छ। जब अलिकति लामो समयसम्म मिडल ब्यान्डभन्दा माथि नै कन्सोलिडेसन भएर रह्यो र त्यसपछि ब्रेकआउट दियो, यसले चाहिँ राम्रो मुभमेन्ट लिएको छ। यसमा अब बन्दीपुर नयाँ कम्पनी भइहाल्यो, केडिएल, सिटी, एसएचएल केही ग्रिन देखियो भने ओएचएल, टिआरएच, सिजिएच रेड छ। अब मैले त भनिरहने अब लो क्यापबाट सिटी, अलिकति हाई क्यापबाट सिजिएच, यिनै दुईवटा हो। अहिले पनि मैले त्यही नै भनिरहेको छु। म्यानुफ्याक्चर, अब म्यानुफ्याक्चरले पनि अब हिजोको क्यान्डलबाट चाहिँ केही ग्रिन सिग्नल दिएको छ है, बाई सिग्नल आएको छ। यो पनि सेम होटलको जस्तो क्यान्डल बनेको थियो त्यस्तै बनेको छ। होटल सरी ब्याङ्किङ आयो, मैले होटल देखाउन खोजिरहेको थिएँ। होटलको पनि मिडल ब्यान्डभन्दा माथि लामो समयसम्म क्यान्डलहरू यहीँनिर अकुमुलेसन भएर अथवा कन्सोलिडेसन भएर त्यसपछि ब्रेकआउट दिएको थियो भने अहिले म्यानुफ्याक्चरले सेम कन्डिसन बनाइरहेको छ। योभन्दा माथितिरै लामो समय चाहिँ साइडवेज रह्यो, अब यसबाट माथि उठ्न खोजिरहेको छ। अलिकति अन्तिममा सेलिङ पनि छ तर बाई सिग्नल लगभग आएको देखिन्छ। यसमा पनि आरएसआई 55 भन्दा माथि लाग्यो, पोजिटिभ सेन्टिमेन्टमै देखिएको छ, तर एडीमा चाहिँ त्यस्तो ठुलो अकुमुलेसन छैन। बिस्तारै डिस्ट्रिब्युसन रोकियो भने पनि त्यसले केही पोजिटिभ इफेक्ट पार्न सक्छ। मनी फ्लो इन्डेक्स पनि पोजिटिभ नै छ, 60 माथितिर छ। यो सेक्टरमा चाहिँ फेरि पनि अब केही मुभ आउन सक्ने सम्भावना चाहिँ देखिन्छ। यसमा चाहिँ मैले अब खासमा त यसमा अब सागर डिस्टिलरी परेको छ नयाँ कम्पनी, यसले पनि अब पोजिटिभ सर्किट लागिरहेको छ, यसले पनि बजार बढाउन सहयोग गरेको छ होइन। मैले देख्दाखेरि चाहिँ शिवम अलिकति लङ टर्मको लागि, सर्वोत्तम पनि अब आजबाट मैले भन्दैछु सर्वोत्तम पनि केही अकुमुलेसनमा छ, घट्दाखेरि किन्ने अपर्च्युनिटी चाहिँ हुनसक्छ है। हजुरहरूले त्यसलाई पनि विचार गर्न सक्नुहुन्छ। अलिकति अब नेगेटिभ त छ अहिले, सप्लाई आएको छ भन्ने देखिन्छ, लगभग 81मा पुगेर करेक्सनमा आएको रहेछ होइन।
त्यस्तो ठुलो अकुमुलेसन त छैन, तैपनि बोनसको आधारमा चाहिँ केही पोजिटिभ सेन्टिमेन्ट हुन सक्ने सम्भावना देख्छु। तर यो 800 900 नै हाल्ने चाहिँ होइन, लगभग 870, 850देखि 870, यो मैले पहिला पनि 850 नियर लिन मिल्छ भनेको थिएँ। अब यो एरियामा चाहिँ अलिकति 850 भन्दा माथि नै रह्यो, 60-65मा लामो समय रह्यो। यही नै हो, अहिले पनि भन्दाखेरि मैले भन्छु 850देखि 60कै एरिया हो अझै पनि बाई गर्ने एरिया। शिवम अझै पनि थपेर बोनस खान मिल्छ। अनि सस्तो मध्येबाट चाहिँ सोना केही अकुमुलेसन गरेर राख्न मिल्ने स्टक चाहिँ मैले देख्छु। जेसिआइएलमा पनि ठिकै छ जस्तो लागिरहेछ है। जेसिआइएलले पनि केही मोमेन्ट लिन खोजेको हो कि जस्तो चाहिँ देख्छु, तर जेसिआइएलमा अहिले सेलिङ रहेछ, पर्खर हेरेको अवस्थामा छ। अहिले देख्दाखेरि यही नै हो मैले देखेको। ओएमपिएल अलिकति माथिल्लो रेन्जमा छ, अब केही न केही त स्विङ देला, तर ओएमपिएलमा अब सानो स्विङ आउला, त्यस्तो ठुलो स्विङ नआउला। योभन्दा केही सस्तो प्राइसमा चाहिँ लगानीकर्ताहरू लागेको जस्तो चाहिँ देखिन्छ। 18 लाख किता, फन्डामेन्टल चाहिँ त्यस्तो राम्रो छैन, त्यसले गर्दाखेरि अब ओएमपिएलमा अहिले तत्काल इन्ट्री गर्नुभन्दा पर्खर हेरेको अवस्था ठिकै होला। ट्रेडिङ हेर्नु परेन, म्युचुअल फन्ड हेर्नु परेन। माइक्रो फाइनान्सको चाहिँ अझ कन्फर्मेसन छैन, केही समय पर्खिँदा हुन्छ। तैपनि अब मैले भनिरहेको कम्पनीहरू ट्रेडको लागि हेर्न सकिने क्षमता पनि अब बाई रेन्जमा छ भनेको छु। आज 6 अङ्कले बढेछ, बुलिस माराबाजु क्यान्डल बनेको छ होइन, बुलिस इन्गल्फिङ पनि भन्न मिल्यो। भोल्युम त बढ्दो क्रममा छैन, अझै पनि लिन मिल्छ। एएलबिएसएल मैले भनेको कता गयो, एएलबिएसएल कति बढ्यो अहिले? मैले चाहिँ लगभग प्रफिट बुक गर्ने बेला हुन लागेको छ है भनेको थिएँ, आज बराबरमा भएछ होइन, ठ्याक्कै प्रि ओपनमा तलबाट ओपन भयो, यो बढेर ग्रिन क्यान्डल देखियो, तर बराबरमा छ। हिजोको ठ्याक्कै क्लोजिङ र आजको क्लोजिङ सेम छ। यसको चाहिँ लगभग 1080तिर फर्स्ट टार्गेट देखिन्छ। त्यसपछि अर्को मैले भनेको ट्रेडिङ स्टक फन्डामेन्टल राम्रो छैन, अभियान पनि घट्दाखेरि लिन मिल्छ भनेको छु, जम्मा 9 लाख किता घट्दा भोल्युम छैन, यसलाई पनि हेर्न सक्नुहुन्छ। अनि गएर अरू चाहिँ लो क्यापबाट डिएलबिएस र एसएलबिएसएल है, धेरै विश्लेषण पनि नगरौँ, हरेक दिन एउटै स्टकहरू के विश्लेषण गर्नु है। लो क्यापबाट हेर्दाखेरि डिएलबिएस एउटा अनि एसएलबिएसएल अर्को। अब एमएलबिएस पनि ठिकै छ, मैले सस्तो मध्येबाट भनिरहेको छु, त्यो अलिकति माथिल्लो रेन्जको छ। आरएसटिसी पनि अब बाई गर्ने जोनमा त छ, मुभमेन्ट छैन, वेट गर्दा हुन्छ है। हाइड्रो, अब हाइड्रोमा आज केही थोरै करेक्सन देखिएको थियो, तर पछिल्लो समय फेरि बाहिरहरू चाहिँ आएको छन् है। यसको पनि सेम कन्डिसन छ, मिडल ब्यान्डभन्दा माथितिरै लामो समय थोरै करेक्सन, त्यसपछि साइडवेज भएर केही ब्रेकआउट दिने तयारी चाहिँ गरेको हो होइन। अहिलेसम्म त्यस्तो sell signal, strong sell signal आएको चाहिँ छैन। एमएसिडीमा हिस्टोग्रामहरू हिजोको आजको ग्रिन नै छ, स्ट्रङ नै छ, आजको पनि थोरै लामो छ हिजोको भन्दा, तर अब त्यस्तो एकदमै स्ट्रेन्थ छैन, तर चाहिँ सेलरहरू पनि त्यस्तो स्ट्रङ छैनन् भन्ने देखाइरहेको छ। आरएसआई हेर्दा 51, 50 भन्दा माथि रहनु भनेको पोजिटिभ नै हो। एडीमा पनि अकुमुलेसन देखिन्छ, थोरै धेरै भए पनि। यता मनी फ्लो इन्डेक्स साइडवेज छ, अलिकति आज सप्लाई आएको छ भन्ने चाहिँ देखियो। हाइड्रो पावरले पनि केही ब्रेकआउट दिन सक्ने अथवा केही पोजिटिभ अझै पनि हुन सक्ने सम्भावना चाहिँ देख्छु, किनभने फेरि पछिल्लो यो यस्तो बनेको फेरि किन भन्दा पछिल्लो समय नयाँ कम्पनीहरू लिस्टिङ भएको छ नि त होइन, ती कम्पनीहरूले हरेक दिन सर्किट लगाइरहेको छन्, जस्तै यो धरमखोला, अनि गएर माबिलुङ, त्यसै गरी बुङ्गल, अनि गएर हिमस्टार, झापा, सानवी, यिनी सबै नयाँ कम्पनी हुन् होइन। सानवी अलि पुरानो हो, योभन्दा माथिका 5वटा चाहिँ अहिले पछिल्लो समय नै लिस्टिङ भएका, सँगसँगै लिस्टिङ भएका कम्पनी हुन्। यसरी हरेक दिन 5-6वटा कम्पनीले सर्किट लाग्दै गर्दाखेरि चाहिँ यसमा पनि पोजिटिभ सेन्टिमेन्ट चाहिँ देखिएको छ। यिनीहरूमा अझै पनि केही बढ्न सक्ने सम्भावना देखिन्छ। त्यो बाहेक सानवी अलि अगाडिको आज पोजिटिभ सर्किट लाग्यो है सानवी। अब यसको पनि भोलिको दिनमा यसो हेरेर विचार गर्नु न है। भोल्युम ठिकै छ, आज राम्रै भोल्युम आएको छ। अब क्यान्डल पनि एउटा स्ट्रङ नै भनौँ न, एउटा बुलिस ट्रेन्डमा गइरहेको छ, सेन्टिमेन्ट केही पोजिटिभ नै देखिन्छ। अब भोलिको अवस्था हेर्दा हुन्छ। एमइएल मैले अलि अगाडिदेखि नै भिडियोहरूमा भनिरहेको स्टक लो क्यापमा होइन, अब सस्तोमा घटेर बसेको छ। यसको चाहिँ 2026 5/14 प्रमोटर अनलक हुँदैछ, 43,50,000 किता है। फन्डामेन्टल त्यस्तो राम्रो त छैन, ट्रेडिङ स्टक सस्तो मध्येबाट चाहिँ यो स्टक पनि केही सम्भावना छ है भनेको थिएँ। आज यसले ब्रेकआउट दियो, 6%ले बढेको छ, राम्रै सेन्टिमेन्ट देखियो। अब लिनको लागि करेक्सन वेट गर्दा हुन्छ। त्यसै गरी मैले अब अरू भन्ने गरेको जोशी, अब जोशीले लगभग प्रफिट बुक गराइसक्यो होइन। जोशी पनि अब आज त के भयो यसको, हिजो मैले प्रफिट बुक गर्नु पनि भनेको थिएँ, आज अलिकति घटेछ, थोरै तल आयो भने अब फेरि पनि माथि जाने सम्भावना त रहन्छ, तर एकचोटि प्रफिट बुक गर्ने बेला भएको छ। त्यसै गरी वरुण पनि भनेको थिएँ होला मैले। वरुणमा अब आजको क्यान्डल चाहिँ अब सुटिङ स्टार भ्यालिड हुन्छ कि इन्भर्टेड ह्यामर भ्यालिड हुन्छ, अब यो चाहिँ भोलिको दिनमा हेर्नुपर्ने हुन्छ। थोरै करेक्सन आयो, अब सपोर्ट लिँदैछ, माथि जान्छ कि अथवा तल जान्छ, त्यो चाहिँ अब भोलिको क्यान्डल कस्तो बन्छ त्यसले डिसाइड गर्ने कुरा रह्यो। अब चाहिँ यसबाट हेर्न मिल्ने कम्पनी मैले देखेको कम्पनी एउटा दोर्दी अलिकति हाई क्यापबाट सस्तोमा, यो कम्पनी पनि लामो समय यहाँ साइडवेज भएर बसिरहेको छ। अब अकुमुलेसन भएर सकियो भने चाहिँ यसमा पनि केही ब्रेकआउट दिन सक्ने सम्भावना चाहिँ देख्छु मैले। त्यस्तो स्ट्रङ मोमेन्टम त छैन, तैपनि अब बिस्तारै लिँदा हुन्छ, पार्सियल्ली जस्तो देखेको मैले कम्पनी दोर्दी। अनि अर्को एउटा टिपिसी पनि छ, यो पनि लो क्यापमा हो होइन, 40 लाख किता, राइट लिस्टिङ भएपछि यसको 80 लाख किता हुन्छ। यसको चाहिँ अहिले रिपोर्ट पनि राम्रो भएर आएको छ, 99 को नेटवर्थ, इपिएस डिपिएस 28 को छ। ल यो पनि लामो समयदेखि यही बिचको एरियामा बसिरहेको छ। एकचोटि चाहिँ यसले पनि केही मुभ लिन सक्छ, सकेसम्म 300 को नजिकतिर आउँदाखेरि चाहिँ लिन मिल्छ। अहिले लिइहाल्ने हतार गर्ने बेला भएको छैन, पार्सियल्ली बाई गर्न सकिन्छ है, वाच लिस्टमा राख्दै गर्दा हुन्छ। अर्को चाहिँ यस्तै लो क्यापबाट चाहिँ अब आरएफपिएल पनि अहिले करेक्सनमा छ, अलिकति तल आउँछ भने 330 नियर आउँछ भने चाहिँ आरएफपिएल पनि फेरि थप्दा हुन्छ, किनभने यसको पनि 70 लाख किता, अब राइट आउँदाखेरि त 140 हुन्छ, तर फन्डामेन्टल यसको पनि 100 को नेटवर्थ छ। अब फर्स्ट क्वार्टर रिपोर्ट कस्तो आउँछ होइन, यो पनि ठिकै देख्छु मैले, तर हतार गरिहाल्ने बेला चाहिँ भएको होइन है यसमा। अनि गएर अर्को न्यादीले पनि अब केही पर्फर्मेन्स गर्नुपर्ने हो, यसमा पनि अपरेटरहरू लाग्ने स्टक हो होइन। एक दिन दुई दिन केही बढेको थियो, करेक्सनमा छ, अलिकति तललाई पनि वेट गर्नु, 380 को एरिया वेट गर्नु। अब योभन्दा तल झऱ्यो भने त 360 वेट गर्दा हुन्छ, होइन भने यो एरियाबाट फर्किन लाग्यो भने थप्न मिल्छ। लो क्यापमा अर्को पिपिसिएल पनि छ, यिनी स्टकहरू चाहिँ घट्दाखेरि लिन मिल्छ है। त्यो बाहेक चाहिँ अब अलिकति मिड टर्म लङ टर्मको लागि चाहिँ युपिसिएल ठिकै छ, अनि गएर एसएचएल ठिकै छ, एनजिपिएल ठिकै छ पछिको लागि। अनि सस्तो मध्येबाट एएचपिसी एनएचपिसी ठिक छ, जुन कम्पनी आफूलाई मनपर्छ त्यो मजाले हेरेर थप्न सक्नुहुन्छ। लो क्यापमा चाहिँ अब एएचएल ठिकै होला जस्तो लागिरहेछ है मलाई। एएचएलले पनि अब मुभ लिन सकिरहेको छैन, एकदम भोलाटाइल भइरहेको छ तलमाथि। आज घट्दाखेरि भोल्युम छैन भनेपछि यसमा चाहिँ केही सेन्टिमेन्ट पोजिटिभ हुन खोजेको हो कि जस्तो चाहिँ देखिन्छ। 8,40,000 किता र फन्डामेन्टली चाहिँ त्यस्तो राम्रो छैन, तैपनि 80 प्लसको रहेछ नेटवर्थ, 600 को रेन्जमा छ। सकेसम्म 600 बिलो, 580देखि 600 बिलो नै यसलाई चाहिँ बाइको लागि हेर्न सकिन्छ लो क्यापबाट। अरू चाहिँ अब छन त धेरै नै छन्, तर अहिले तत्काल मैले हेर्दाखेरि देखिने स्टकहरू मैले भनिहालेँ। ब्याङ्किङ सेक्टर आज केही सेलिङ थोरै, यो पनि आज इन्डिसिजन देखियो होइन, पर्खर हेरेकै अवस्थामा छ, अहिले हतार गरेर इन्ट्री लिनु पनि परेन। अदर सेक्टरमा चाहिँ मैले पछिल्लो समय भनिरहने एनआरएम र प्योर मैले भनिरहेको थिएँ। प्योर आज झन्डै 7%ले बढ्यो भने एनआरएम पनि केही ग्रिन नै छ, अझै पनि एनआरएम थप्न मिल्छ। यो पनि सेम रेन्जमा चाहिँ लामो समयदेखि साइडवेज छ होइन, यो थप्न मिल्छ। त्यसपछि हिजोको भिडियोमा अस्तिसम्म चाहिँ मैले प्योर र एनआरएम भनेको थिएँ, हिजो चाहिँ टिटिएल र प्योर दुवै हेर्न मिल्छ, यिनी दुईटामा कुनै एउटा लिन मिल्छ भनेको थिएँ। टिटिएल अलिकति माथिल्लो तल्लो रेन्जको होइन, अझ सस्तो, अनि प्योर चाहिँ अलिकति माथिल्लो रेन्जको है, त्यो हिसाबले भनेको थिएँ। अब प्योरले आज मुभमेन्ट समाइसक्यो, टिटिएलले पनि 6% नै बढेको रहेछ कि क्यारे होइन, टिटिएल पनि प्योर 6%, टिटिएल पनि 6% नै बढेको रहेछ। दुवै स्टक बढे आज है। अझै पनि एनआरएम बढेको छैन। अब यिनलाई चाहिँ एक दुई दिन मोमेन्टम हेरेर मात्रै रिस्क लिँदा हुन्छ। 6% बढिसकेको छ, अब एक दिन फेरि बढ्यो भने अर्को नेक्स्ट दिन आफ्नो खातामा आउने दिन त यो फेरि घट्न सक्छ अथवा आफूले बेच्ने दिनसम्म घट्न सक्छ। त्यो हिसाबले अब एक दिन 6% बढिसकेपछि रिस्क लिनुभन्दा अब यसलाई पनि करेक्सन वेट गर्दा हुन्छ। अदर सेक्टर अनि गएर इन्भेस्टमेन्टमा चाहिँ अब पर्खर हेरेकै अवस्था देखियो। हिजो एनआरएन सरी निफ्राले केही यसो टाउको उठाउन खोजेको थियो, तर आज फेरि अब सेन्टिमेन्ट केही नेगेटिभ देखियो। हाई क्याप स्टकहरू अलि अब एक दिन चलेर मात्रै हुँदैन, त्यसको नेक्स्ट डे पनि चल्नुपर्छ। अझै पनि अहिले सस्तो कम्पनी लिएर राख्छु भन्नुहुन्छ भने त 1-2 रुपियाँ घट्ने हो, धेरै घट्दैन, तर अब हतार गर्नु परेन। लाइफ इन्सुरेन्सको पनि आजको मोमेन्टम केही नेगेटिभ देखियो। वेट एन्ड सी, एसएनएलआई, सिएलआई, आइएलआई यो सस्तो मध्येबाट आरएनएलआई यिनी कम्पनीहरू बिस्तारै थप्न मिल्यो, तर अब एग्रेसिभ इन्ट्री गर्ने बेला भएको छैन। नन लाइफमा पनि सेन्टिमेन्ट अझै पोजिटिभ बन्न सकेको छैन, पर्खर हेरेकै अवस्था छ। फाइनेन्सको पनि आज केही नेगेटिभ देखियो, यसलाई पनि वेट गर्दा हुने देखियो। डेभलपमेन्ट ब्याङ्कमा हेर्दाखेरि पनि करेक्सन देखियो। सेक्टर वाइज पनि लगभग मैले सकाइसकेको छु। अब चाहिँ हजुरहरूको कमेन्टलाई लिन्छु मैले। हिजोको भिडियोमा गर्नुभएको कमेन्ट है। यही नै हो है। बजार हेर्दाखेरि चाहिँ अब बढ्नुपर्ने सिचुएसनमा थियो, तर सानो कुराहरू पनि बजारमा आइदियो कि बजारलाई चाहिँ त्यसले ठुलो असर गर्ने वातावरण चाहिँ छ बजारमा होइन। त्यसले गर्दाखेरि पनि अब आजको बजार हेरेर पनि हामीले त्यो कुरा केही अनुमान गर्न सक्छौँ। अब हिजो अस्ति बढ्दाखेरि ल अब त बजार बढिहाल्यो है, ल छुटिहाल्यो भन्ने लागेको थियो होला। कतिपय साथीहरूले बिहान मलाई सोध्दै हुनुहुन्थ्यो, त्यो बेला जब मैले रेस्पोन्स नगर्दाखेरि चाहिँ हो बजार त म त धेरै नै बढिसकेछ कि क्यारे, साथीहरू धेरै नै आत्तिनु भएको छ, छुटिसकेछ कि क्यारे भन्ने लागेको थियो। पछि बजार हेर्दाखेरि त घटिरहेको रहेछ होइन। अब अलिकति ग्रिन देखियो कि छुटिसक्यो भन्ने सेन्टिमेन्टमा धेरैजना हुनुहुन्छ, तर त्यस्तो हुँदैन कि एउटा र्याली छुट्यो भने पनि फेरि घटेर कहाँ जान्छ, त्यो बढेर कहाँ जान्छ, घट्नु पर्दैन, प्रफिट बुक गर्नु पर्दैन, दुई दिन धैर्य गरौँ न, फेरि हामीले चाहेको मूल्यमा आइसक्छ नि। त्यो कारणले चाहिँ ठिक छ, अहिले लिन सकियो भने लिने त्यसबाट केही प्रफिट होला, होइन भने छुट्यो भनेर प्यानिक हुनुपर्ने सिचुएसन चाहिँ अहिलेको बजार छैन। चुनावको फिक्स नहुन्जेल, चुनाव नहुन्जेलसम्म चाहिँ बजारले छोडेर कहीँ जाँदैन। अलिकति माथि गयो भने पनि फर्केर फेरि छुटेकाहरूलाई लिन आइहाल्छ, त्यो कुरामा चाहिँ चिन्ता लिन आवश्यक छैन है त। कृष्ण अग्रहरी सरले लभ रियाक्ट पठाउनु भएको छ, thank you so much sir हजुरलाई। प्रभुराम सरले म्याम एसजेसिएलको एनालाइसिस भन्नुभएको छ, एसजेसिएल हेरौँ। एसजेसिएल घट्यो त, यो अलिकति हाई क्याप कम्पनी होइन। एसजेसिएल 3 करोड 65 लाख किता, फन्डामेन्टल्ली चाहिँ ठिकै रहेछ। फर्स्ट क्वार्टर रिपोर्ट त अहिले राम्रै निकालेछ। यसपालि चाहिँ धेरै कम्पनीहरूको रिपोर्ट राम्रो आएको छ है। हाइड्रोमा चाहिँ 85को नेटवर्थ अनि गरी इपिएस डिपिएस 16को रहेछ। अब इपिएस यस्तो राम्रो आएको छ कि अब यही कायम रहोस् आगामी रिपोर्टहरूमा पनि होइन। नेक्स्ट इयर चाहिँ धेरै कम्पनीहरूबाट बोनस खान पाइयोस्, त्यो हिसाबले हेर्दाखेरि चाहिँ ठिकै छ, करेक्सनमा छ। अब अहिले चाहिँ भर्खर हेरेकै अवस्थामा छ सर। भोलि अब यो मिडल ब्यान्डभन्दा तल 280 भन्दा तल गयो भने अब 260 70सम्म अझ 10 रुपियाँ तल आउने सम्भावना देखिन्छ। 10 रुपियाँ तल आयो भने यसलाई चाहिँ अब एभरेज गरेर मिड टर्मसम्म राख्नुभयो हुन्छ। जगदीश सरले गुड एनालाइसिस भन्नुभएको छ, thank you so much. LBBL एचआरएलको by John भनिदिनु न भन्नुभएको छ। एलबिबिएल यसको बाई जोन भनेको 440 बिलो, 440, 430देखि 40को एरिया है एलबिबिएलमा। अब यो चाहिँ फन्डामेन्टली त्यस्तो राम्रो रिपोर्ट चाहिँ आएन, लो क्याप हो। अब अपरेटरहरूले मन पराउने स्टक हो। मलाई लाग्छ यो एलबिबिएल भन्दा अर्को अप्सन हजुरले चाहिँ बोनस दिने कम्पनी लिनुभयो हुन्छ, अथवा एलबिबिएलको ठाउँमा चाहिँ केएसबिबिएल पनि हेर्न सक्नुहुन्छ है। किता फन्डामेन्टली किता हेर्दाखेरि चाहिँ उस्तै उस्तै हो, फन्डामेन्टली केही बेटर छ यो चाहिँ। एलबिबिएल भन्दा केएसबिबिएल पनि हेर्न सक्नुहुन्छ, अथवा एमएलबिएल र साइनमा बोनस पनि खान सक्नुहुन्छ। यदि यो कम्पनी छ र एभरेज गर्न खोज्नु भएको हो भने चाहिँ आज डेभलपमेन्ट ब्याङ्कमा केही सेलिङ देखियो, अलिकति तल वेट गर्नुभयो हुन्छ। एचआरएलको बाई जोन भन्नुभएको थियो। एचआरएल अहिले अब यो किन्ने जोनमै छ, कति भन्नु 780, अहिले त्यही 790मा छ, यही नै हो। 760देखि 80को एरिया चाहिँ बाई जोन छ एचआरएल। अहिलेको लागि भन्दा पनि मिड टर्मको लागि ठिकै छ यो कम्पनी, पार्सियल्ली इन्ट्री गर्दा हुन्छ है। एसकेबिबिएलमा के भएको हो सिस एनालाइसिस गरिदिनु न, बाई गर्ने कि सेल गर्ने भन्नुभएको छ। एसकेबिबिएलमा केही भएको होइन सर, यसको चाहिँ क्यापासिटी 25%को थियो तर 15% बोनस दियो। अब क्यापासिटी हुँदा हुँदै पनि अथवा त्यो क्राइटेरियामा पर्दा पर्दै पनि यसले चाहिँ बोनस दिएन भन्ने कुरा मात्रै हो। त्यसले गर्दा केही सेलिङ पनि देखियो। अब आज चाहिँ अलिअलि सेलिङ कम भयो, हिजोको दिन सेल गरे गर्नेले आज चाहिँ अब सेलिङ छैन, लगभग फर्केला। अब यो 830 नजिक चाहिँ 840 नियर चाहिँ अब यो बाई जोन नै हो। नयाँ थप्नुहुन्छ भने अब अलिकति लङ टर्मको लागि ठिकै छ यो कम्पनी चाहिँ, अहिले तत्कालको लागि भन्दा पनि पछिको लागि सोचेर लिनुहुन्छ भने अब 830देखि 40को एरिया बाई गर्न सक्नुहुन्छ। होइन भने अब अलिकति मिड टर्मसम्मको लागि हेर्नुहुन्छ भने योभन्दा केही कम किता भएको, अलिकति योभन्दा केही प्राइस बढी भएको स्टकहरूतिर पनि हेर्न सक्नुहुन्छ। भुवन सरले चाहिँ क्रेस्ट कस्तो छ म्याम भन्नुभएको छ। यो नयाँ कम्पनी अब ठ्याक्कै यस्तो छ भन्न सकिने अवस्था चाहिँ छैन होइन, तर लामो समयदेखि यो पनि साइडवेजमा छ, प्राइस अलिकति हाई छ कि यसको चाहिँ। नयाँ कम्पनी फर्स्ट क्वार्टर रिपोर्ट केही प्लसमा आएको छ होइन, बिस्तारै प्रोग्रेस त गर्दै होला, 22 लाख किता हो, लो क्यापमा पनि छ, तर अहिले तत्कालको लागि भन्न सकिने अवस्था छैन। कहिले यसले ब्रेकआउट दिन्छ भन्ने कुरा चाहिँ थाहा छैन होइन। अब पछिल्लो समय चाहिँ किन्दाखेरि भलुम छ, बेच्दाखेरि भलुम छैन। यो पनि केही समयपछि एउटा स्विङ त देला, बिस्तारै पार्सियली बाई गर्ने जोनमा छ। तर चाहिँ अब नयाँ कम्पनी होइन, अहिले यति बेला कहिलेसम्म यो चाहिँ अब यो एरियामा साइडवेज बस्छ, त्यो चाहिँ भन्न सकिने अवस्था चाहिँ छैन। तर बिस्तारै यसमा हेर्दाखेरि चाहिँ केही अकुमुलेसन थियो, थोरै डिस्ट्रिब्युसन भयो, अब फेरि माथि फर्किएको छ। केही न केही अब यसलाई चाहिँ किता अकुमुलेसन गरेर राखेका छन् कि भन्ने चाहिँ देखिन्छ। यदि मनपर्छ भने पार्सियल्ली बाई गर्न सक्नुहुन्छ। दयाराम सरले सर्ट भिडियो भए पनि रेगुलर हुनुपर्ने हो, बेस्ट अफ लक भन्नुभएको छ। Thank you so much sir. म रेगुलर नै छु सर, भिडियो छुटाएको चाहिँ छैन, तर कुनै भिडियोमा चाहिँ ढिलो हुँदाखेरि मैले कमेन्टहरूलाई चाहिँ लिएको छैन होला, नभए रेगुलर म मार्केट हुँदाको दिन चाहिँ भिडियो छुटेको चाहिँ छैन है सर। बिचमा म आफैलाई हेल्थ प्रब्लम हुँदाखेरि कतिपय दिनमा त छुट्यो होला, अहिले पछिल्लो समय चाहिँ छुटेको छैन। हजुरहरूले हेर्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ होइन, अब हजुरहरू जे होस् मलाई वेट गर्नुहुन्छ, अनि त्यो कारणले पनि मलाई चाहिँ भिडियो आज म अलिकति अस्वस्थ छु नबनाउन भन्दा भन्दै पनि मन नै मान्दैन कि ढिलो गर्छु म आज बनाउँदिनँ भनेर आधा घन्टा ढिलो गरेँ भने पनि होस् म एउटा भिडियो त बनाउँछु नै भन्ने पनि हुन्छ। म एकदमै त्यो सोचेर पनि भिडियो चाहिँ बनाउन मन लागिहाल्छ। Rajendra sir I am daily regular भन्नुभएको छ। हजुर चाहिँ एकदम डेली भ्युवर्स हुनुहुन्छ मेरो, कमेन्ट पनि गर्नुहुन्छ, खुसी लाग्छ। हजुरप्रति पनि हृदयदेखि नै सम्मान छ। पामोस सर, म्याम आज चाहिँ औसतमा 9500 जति घाटा लागेर 3 स्टक झ्याप्पै बेचेर 799मा हुँदा एचआरएल किने हो, राम्रो कि गल्ती भयो त्यो थाहा भएन भन्नुभएको छ। ठिकै छ, अब मैले भनिहालेँ यो 780 नियर चाहिँ यसको बाइज हुनु हो, 99मा किन्नुभयो, अब 10-15 रुपियाँ तलमाथि भइहाल्छ होइन कुनै पनि स्टकमा। अब यतिको मूल्य भएको स्टकमा चाहिँ 10-15 रुपियाँ माथि किन्नु भएको छ, केही छैन, राम्रो स्टक किन्नु भएको छ अहिलेको लागि भन्दा पनि अब यो इन्भेस्टमेन्टको लागि राख्ने स्टक, पोजिसनल ट्रेडको लागि स्टक ठिकै छ। किरण सरले चाहिँ जोशीको राइट कहिले लिस्टिङ होला सिस भन्नुभएको छ। अब हुने टाइम त लगभग भएको हो होइन, यता वरुणको लिस्टिङ भएको जस्तो चाहिँ लाग्थ्यो मलाई। वरुणमा के छ यहाँनिर आयो कि आएन अपडेट? वरुणको आइसक्यो है, 1 करोड 5 लाख किता भएको छ भने अब जोशीको पनि सँगसँगै खुलेको होइन र, अब यसको पनि आउँछ 37 लाख किताको, अब अर्को दोबर भएर आउँछ। अब चाहिँ लगभग यसको पनि आउने बेला चाहिँ अब हुँदैछ है। हजुर ठ्याक्कै यति नै टाइम यति नै गते भन्न त सकिन्न, तर चाहिँ लगभग अब वरुणको लिस्टिङ भयो भनेपछि अब केही समयपछि यसको पनि आउँछ। सार्थक सरले म्याम नमस्कार, केबिएल प्रभु लस छ, एभरेज कतिमा गर्ने होला भन्नुभएको छ। अब यो रेटमा चाहिँ अलि पछि पनि पाउनुहुन्छ होला सर, अहिले नहतारिनु न। यही त हो, 177मा छ, घटे पनि त्यो 1 रुपियाँ आज 2 रुपियाँ घट्यो, यस्तै 1-2 रुपियाँ घट्ने हो। 170 नजिक चाहिँ केबिएल एभरेज गर्ने। प्रभु त 190 भन्दा तल झर्न माने होइन कि 185मा रहेछ। यही नै हो, आज पनि अब 1 रुपियाँ नि घटेको छैन, घट्दाखेरि पनि भोल्युम छैन। एभरेज गर्ने एरिया त यिनै हुन्छ सर, दुइटैको एभरेज गर्ने एरियामै देखिन्छ अहिले हेर्दाखेरि चाहिँ कम्पनी होइन। बिस्तारै एभरेज गर्न सक्नुहुन्छ, तर बढिहाल्ने स्थिति चाहिँ छैन। यो मूल्यमा थप्नलाई अलिक पछि पनि पाउनुहुन्छ होला, वेट गर्नुभयो हुन्छ। Rajan Khatri sir thank you हजुर भन्नुभएको छ, thank you sir. HDL के होला भन्नुभएको छ। एचडिएल केही हुँदैन, अब यसमा करेक्सन आइसक्यो होइन, प्राइस एडजस्टमेन्ट पनि भइसक्यो। अब 1100को नजिक आएको छ, धेरै तल आयो भने यो आउने भनेको यही 1080 नियर हो, त्योभन्दा तल चाहिँ आउँदैन। यतातिर आयो भने थप्नु भयो हुन्छ, 1080को एरियातिर आयो भने त। यो पछिको लागि पनि अब सेकेन्ड क्वार्टर रिपोर्ट कस्तो आउँछ, घट्न चाहिँ धेरै घटेर बसेको छ। अब अहिले मार्केट पनि साइडवेज छ, यो हाई प्राइसवाला स्टकहरूमा त्यस्तो मोमेन्टम छैन। हाई प्राइसमा चाहिँ कि लो क्याप हुनु पर्यो होइन, यो हाई क्यापै हो। अहिलेसम्म राख्नु भएको छ भने चाहिँ मैले त अलि अस्ति यहाँनिरबाट लगभग 1140-50तिर नै केही स्टप लस गर्नुभयो हुन्छ भनेको थिएँ मलाई सुन्नेहरूलाई त होइन। अब हजुर गर्नुभएको छैन भने एचडिएल पछि पनि माथि जान्छ, अब चाहिँ 1080 नियर पर्खिनु, त्यसपछि चाहिँ केही किता थप्दा हुन्छ। यादव सर जय होस् भन्नुभएको छ, जय होस्। ह्याप्पी सरले चाहिँ म्याम चाहिँ you are really a good analyst भन्नुभएको छ, thank you so much. I like your straight forward style of analysis without wasting time, so I have become your fan भन्नुभएको छ, thank you so much sir. हजुरलाई चाहिँ हृदयदेखि नै धन्यवाद छ। जे होस् हजुरहरूले मलाई फलो गर्नुहुन्छ, त्यसमा एकदमै खुसी लाग्छ र त भिडियो बनाउन मन लाग्छ मलाई पनि होइन, जोस जागर आउँछ। Parveen Khadka sir ma'am Ruru long टर्मको लागि कस्तो हुन्छ एनालाइसिस प्लस बाइजोन जानकारी पाउन भन्नुभएको छ। रुरु ठिक छ सर लङ टर्मको लागि है। अब हाइड्रोमा लङ टर्मको लागि लिने स्टक भनेको यस्तै हुनु, रुरु, एमइएन, साहस, एसएचपिसी अनि गएर युएमआरएच पनि ठिकै थियो होइन, अहिले कस्तो छ? रोरो चाहिँ लिन मिल्छ है। फर्स्ट क्वार्टर रिपोर्ट कस्तो आउँछ। लो क्याप पनि यो जम्मा 56 लाख किता हो होइन, भविष्यमा यसको केही राम्रै सम्भावना पनि देखिन्छ। अब अहिले पनि यसले बोनस देला, 80-81 को मुनाफाबाट यसको चाहिँ 15% बोनस सेयर आइसकेको छ। अब नेक्स्ट इयर पनि बोनस दिन चाहिँ देला होइन, रेगुलर दिइरहेको कम्पनी लङ टर्मको लागि ठिक छ। 740 यसको चाहिँ बाई जोन छ, यतातिरको मोमेन्टम हेरेर पार्सियली बाई गर्ने होइन, योभन्दा तल झऱ्यो भने थप्ने, होइन भने अब यतातिरबाट बढ्न लाग्यो भने फेरि रिएट पनि गर्न सकिन्छ। बाई जोन चाहिँ यो 740 एरिया देखिन्छ। अर्को एमलाल सरले चाहिँ नमस्ते म्याम, सोलो हाइड्रोको प्राइभेट प्रभावित आइपिओ लोकल आइपिओमा इन्भेस्ट गर्दा कस्तो हुन्छ भन्नुभएको छ। हाइड्रोमा त गर्नु न सर, पाइन्छ भने के छ र होइन। अब यो अब अहिलेसम्म त राम्रै भनिरहेको छन् बाहिर होइन। अब यो कम्पनीहरू चाहिँ 3 वर्षसम्म लक हुने हो, त्यसपछि खुल्दाखेरि चाहिँ खुलेपछि चाहिँ तपाईँहरूले पब्लिक सरह नै बेच्न पाउनुहुन्छ। 100 रुपियाँमा पाएको आइपिओ अब होइन, त्यो हिसाबले हेर्दाखेरि पनि 300-400 यसै पनि पर्छ, फाइदै हुन्छ, यसमा भर्नुभयो हुन्छ लोकलमा पाउनुभएको आइपिओ त। रूपा म्यामले जेबिएलबी बाई गर्न मिल्छ यो रेटमा भन्नुभएको छ। जेबिएलबी बाई गर्न मिल्छ, बढिसकेछ त आज 20 रुपियाँ है, हिजो पनि भनेको थिएँ होला मैले सायद। यो चाहिँ अब लिन मिल्ने जोन भनेको खासमा त 1440तिर हो, अब आज 1480 पुगिसकेछ। केही करेक्सन आउँछ भने लगभग 1450 सम्म पनि रिस्क लिन मिल्छ, होइन भने अब अहिले बढ्न दिनु अनि करेक्सनमा आउँदा पछिलाई करेक्सनमा किन्नु होला। अब अलिकति त बढिसक्यो त होइन, तर बढ्ने ठाउँ त छ यसको धेरै नै, लगभग 1520 फर्स्ट टार्गेट अनि गएर अब 1580सम्मको टार्गेट चाहिँ राख्न सकिन्छ। तर बढ्दै गर्दा योभन्दा माथि गएर किन्ने होइन, स्विङ लोमा 1450तिर आउँछ भने किन्न मिल्छ। यो चाहिँ लगभग 50 लाख किता छ। एकदम छोटो स्विङ भन्दा पनि केही लामो समय चाहिँ अलिकति टाइम चाहिँ लिन सक्छ यसले। राजेन्द्र सरले सिआइटीको किन मुभ आउँदैन त शेष भन्नुभएको छ। सिआइटी यसै पनि अलिकति प्राइस हाई छ होइन, यो पहिल्यैदेखि जो जोसँग छ उनीहरू चाहिँ धेरै लसमा छन्, अनि लसमा बेच्ने कुरा भएन, कहिले मुभ आउँछ भनेर कुर्दै बस्दाखेरि जो जोसँग छ सबैजना होल्डमा छन् कि, त्यो कारणले पनि अब यसको मुभ छैन। अब पहिला त धेरै माथि पुगेको स्टक हो नि त होइन, अब अहिले चाहिँ 1700-1800 को रेन्जमा छ। अनि अर्को कुरा फेरि 1700-1800 हालेर स्टक किनेर जम्मा अब 19% डिपिएस छ, अब यसको चाहिँ 14-15% बोनस खानको लागि 1800 हाल्नुभन्दा त मान्छेले त उता साहस एमइएन होइन 600को कम्पनी किनेर 20% 25% बोनस खान फाइदा भयो नि त। अनि त्यसरी विचार गर्दाखेरि चाहिँ यी स्टकहरूमा मुभ आउनको लागि चाहिँ अलिक स्ट्रङ बुलिस ट्रेन्ड सबैले अब मुभ लिइसकेपछि लिँदै गर्दाखेरि अनि यिनी स्टकहरू चलायमान होला। अहिले चाहिँ खासमा देशको परिस्थिति अनि गएर मार्केटको अवस्था, टर्नओभर अमाउन्ट मार्केटमा पैसा नभित्रिएको अवस्था, यो अवस्था हेर्दाखेरि महँगो स्टक भन्दा पनि अब महँगोमा कुनै कुनै सिलेक्टेड स्टक अपरेटर लागेको स्टक मात्रै चलेका छन् भने अरू स्टकहरू चाहिँ एकदमै साइडवेज बियरिस ट्रेन्ड नै देखाइरहेको छ यो कम्पनीले। तैपनि अब यसो ग्रिन चाहिँ हुन खोजेको हो कि जस्तो चाहिँ देखिन्छ, मुभमेन्ट स्ट्रङ छैन। मोहन सरले म्याम यो एसएसएचएल 171को डब्लुएससी चाहिँ धेरै भयो होल्ड गरेको, तल पनि जाँदैन माथि पनि जाँदैन, के गर्ने? यसमा त अपरेटर नै आउनुपर्छ सर, अब अरू यसको खासै राम्रो कुरा केही पनि छैन, किता थोरै पनि छैन होइन, यसको राइट पनि छ, अनि गएर 1 करोड 48 लाख त्यसै छ होइन। फन्डामेन्टल जम्मा 12 रुपियाँको नेटवर्क छ, इपिएस डिपिएस छैन, 165मा छ। यस्तो स्टकमा कुरेर बस्नुभन्दा सिफ्ट गर्नुभयो भने 171 हजुरको चाहिँ जम्मा 6 रुपियाँ लसमा हुनुहुँदो रहेछ। यसबाट सिफ्ट गरेर केही मुभमेन्ट भएको स्टकतिर लगानी गर्नुभयो भने बरु त्यताबाट फाइदा होला, मेरो सल्लाह, डिसिजन आफै गर्नुहोला। प्रमोद सरले एलएसएल एसएनएलआई दोर्दी भन्नुभएको छ। दोर्दी मैले लगभग बाई गर्न मिल्छ भनिसकेँ, योभन्दा अरू एनालाइसिस गर्नुपर्ने आवश्यकता छैन। लक्ष्मी सनराइजको राम्रै बोनस थियो, राम्रो मुभमेन्ट थियो, आज पनि पोजिटिभ नै छ होइन, केही बाई सिग्नल यसमा पनि देखिन्छ। अहिले होल्ड नै गर्नु छ भने किन्नको लागि खोज्नु भएको हो भने 220 नियर 10 रुपियाँ तल आउँदा किन्न मिल्छ। त्यसपछि गएर एसएनएलआई पनि अब लाइफ इन्सुरेन्समा सस्तो मध्येबाट मलाई त ठिकै लाग्छ यो कम्पनी है। अब स्ट्रङ सिग्नल छैन तैपनि अब लगभग यो मिडल ब्यान्डभन्दा माथिबाटै फर्किने कोसिस गरेको छ। 460बाटै फर्कियो भने चाहिँ यसमा केही मुभ आउन खोजेको हो कि जस्तो चाहिँ देखिन्छ। अब लाइफ इन्सुरेन्समै त्यस्तो स्ट्रङ मुभमेन्ट छैन। अब माथितिर चाहिँ लगभग कि 490 माथि सस्टेन हुनु पर्यो कि चाहिँ 461, यो बिचमा चाहिँ साइडेज हुनसक्छ, छ भने होल्ड नै गर्नु, नयाँ एन्ट्रीको लागि पर्खिँदा हुन्छ। जगदीश सरले डिडिबिएलले कति पर्सेन्ट बोनस दिन्छ सिस, एसकेबिबिएलले लाई सेल गरी डिडिबिएल बाई गर्दा हुन्छ कि नै भनिदिनु ल भन्नुभएको छ। अब दिन त कति दिन्छ भन्ने नै थाहा भएन सर है। अब क्यापासिटी हुँदा पनि दिएन एसकेबिबिएलले, अब यसको पनि क्यापासिटी त छ होइन, एसकेबिबिएल डिडिबिएलको चाहिँ क्यापासिटी 20 को छ होला है, यसको चाहिँ 20 को जस्तो लागिरहेछ, 20 र 25मा एउटा क्याटेगोरीमा पर्छ। अनि गएर यसको चाहिँ अब अरू फन्डामेन्टल राम्रै छ होइन, अब दिन कति दिन्छ भन्ने कुरा चाहिँ थाहा छैन। अब एसकेबिबिएलबाट डिडिबिएलमा सिफ्ट गर्छु भन्नुभएको छ, अब सेम सेम कम्पनी हो सर, किन सिफ्ट गर्नुहुन्छ? यसले पनि त्यही त होला, 15% भन्दा बढी नदिने चान्स नै धेरै छ, किन भन्दा फर्स्टमै क्यापासिटी भएकोले दिएन भनेपछि अरू पनि त्यही क्याटेगोरीमा पर्लान् जस्तो लाग्छ मलाई होइन। त्यो हिसाबले अहिले चाहिँ सिफ्ट नगर्नु, बोनस घोषणा हुन दिनु न पहिला है। प्रधान सरले चाहिँ नमस्कार भन्नुभएको छ, नमस्कार सर। उमेश सरले एसएचपिसी र सिएचसिएल अनि बिएचडिसी अनि शिवमको फुल एनालाइसिस भन्नुभएको छ। यी सबै कम्पनी ठिक छन् सर। शिवम मैले बाई गर्न मिल्छ भनिरहेको छु, अरू एनालाइसिस गर्नै पर्दैन। शिवम यसको चाहिँ अलिकति क्यास बोनसलाई प्रायोरिटी दियो होइन, त्यसले गर्दा पनि अब लगानीकर्ता केही नेगेटिभ भएको चाहिँ देखिन्छ। लगभग यो चाहिँ अब 570देखि 80को एरिया बाई रेन्ज हो। त्यति बेला चाहिँ अब नयाँ इन्ट्री हो भने पनि गर्दा हुन्छ, होइन भने थप्नको लागि हो भने पनि हजुरले चाहिँ अब घट्न दिनु, 570 को झर्छ कि होइन, यतातिर वेट गर्नु अनि त्यसपछि थप्न मिल्छ। त्यसपछि एसएचपिसी अलिकति मिड टर्मको लागि ठिक छ यो कम्पनी, अब घटेर बसेको छ होइन। अब फर्स्ट क्वार्टर रिपोर्ट पनि राम्रै आयो, 17को इपिएस डिपिएस फोर्थ क्वार्टरमा 6-7 को कतिको थियो, यो 17को आएछ, राम्रो आएको छ, कि त अलिकति धेरै छ, अब घटेर बसेको छ, बिस्तारै पार्सियली बाई गर्न मिल्छ। यो पनि 480 500 बिलो नै वेट गर्दा हुन्छ लिनको लागि, थप्नको लागि। एसएचपिसी अनि सिएचसिएल यो पनि सेम कम्पनी हो, एसएचपिसी सिएचसिएल सेम सेम कम्पनी हुन् है फन्डामेन्टलको हिसाबले हेर्ने हो भने। यसको पनि यो अलि अझ कमजोर भएछ, एसएचपिसीले राम्रो रिपोर्ट निकालेछ, तर 480को रेन्जमा छ, यो पनि 470 भन्दा तल जाँदैन, थप्ने हो भने त्यो एरिया वेट गर्नु। तर सिएचसिएलको किता धेरै छ, एसएचपिसीको कम छ है, त्यो हिसाबले पनि हजुरले हेर्नु होला। किता अब अलिकति स्ट्रङ बुलिस ट्रेन्डमा किता भन्दा पनि फन्डामेन्टल अथवा त्यो हिसाबले हेर्दा हुन्छ भने साइडेज ट्रेन्डमा चाहिँ अलिकति हाई क्याप स्टक चल्नलाई चाहिँ टाइम लाग्छ, त्यो हिसाबले अब रेड गर्ने एरियातिर छन्, हेर्दै हेर्दै गर्दा हुन्छ। बिएचडिसीको त अब भर्खर भर्खर प्रमोटर अनलक भएको छ, अब फेरि मुभ आउनलाई चाहिँ यसमा अकुमुलेसन हुनुपर्छ। फन्डामेन्टल एकदमै राम्रो देखियो, 500 बिलोको स्टक छ, यसको पनि अब घट्दो क्रम चाहिँ छ, पर्खिने है। अब यसलाई पनि यसको सपोर्ट भनेको अबको सपोर्ट 460, त्योभन्दा धेरै आयो भने 440, यो 440देखि 60को एरिया आउँदाखेरि चाहिँ लिँदा हुन्छ। यो पनि फन्डामेन्टल राम्रो मध्येको परेछ, फर्स्ट क्वार्टर रिपोर्ट राम्रो आएको छ, 30को इपिएस देखियो, 1 करोड 13 लाख किता होइन। अब त्यस्तो अकुमुलेसनमा त छैन होला, यो अकुमुलेसन नै थियो, अहिले अलिकति डिस्ट्रिब्युसन चलेको छ। त्यो हिसाबले हेर्दाखेरि चाहिँ यसको पनि केही पर्ख र हेरको अवस्था जस्तो देखिन्छ। अहिले चाहिँ अलिकति 460 नियर आउँछ कि त्यता किन्नको लागि त्यता पर्खिनु होला। जगदीश सरको कमेन्टहरू धेरै नै रहेछन्, मैले चाहिँ हजुरको दुई चारवटा लिएँ, एक दुईवटा मैले स्किप गरेको छु, सरी भने है त। राजु सरले चाहिँ पिपिएल भन्नुभएको छ, पिपिएलमा त प्रफिट बुक भएको छ अहिले, मैले पिपिएल पनि पहिला चाहिँ भनेको थिएँ वाच लिस्टमा, अहिले प्रफिट बुकमा छ। यो 320 नियर यहाँ कहाँबाट रोकिन्छ, 325मा रोकिन्छ कि 320तिरै आउँछ, त्यो एरिया वेट गर्नु होइन। त्यसपछि पछि बाईको लागि चाहिँ हामी नेक्स्ट डेहरूमा करेक्सन रोकिएपछि अनि हेरौँला। 63 लाख किता लो क्यापमा हो, फन्डामेन्टली पनि ठिकै छ, सस्तोमा अब 97को नेटवर्थ, अब फर्स्ट क्वार्टर रिपोर्टमा केही प्लस आयो भने फेरि पनि यसले मुभ लिन सक्छ, सस्तो कम्पनी लो क्यापमा फेरि पनि लिन मिल्छ यो। रामकृष्ण सरले एसपिसीको टार्गेट कति हो भन्नुभएको छ। एसपिसी अब बढ्न सकिरहेको छैन, एसपिसीको टार्गेट त फर्स्ट टार्गेट 480तिरै छ, त्यसपछि चाहिँ 520 नजिकको टार्गेट चाहिँ है।
हरिप्रसाद सरले टिपिसीको लकिङ खुलिसकेको हो, यो कस्तो कम्पनी छ, किन्दा कस्तो होला कृपया भन्नुभएको छ। मैले अगाडि नै भने अब चाहिँ वाच लिस्टमा राख्न मिल्ने कम्पनी भनेर टिपिसी। अब पहिला खासै राम्रो थिएन यसको फन्डामेन्टल, 60 नियरको थियो कि ग्यारे नेटवर्क चाहिँ होइन। यसको चाहिँ लकिङ पहिले खुलिसकेको, राइट सेयर भरेर पनि अब लिस्टिङ यहाँनिर लिस्टिङ भएको छ तर खातामा आएको छैन है। राइट सेयर यहाँनिर चाहिँ देखाइसकेको छु, 40 लाख किता थियो, 80 लाख किता भएको छ। अनि गएर फन्डामेन्टल पनि राम्रो रिपोर्ट आएको छ, सस्तोमा छ। अब लगभग 300 देखि 310 को एरिया बाहिर चाहिँ यतातिर हो। अब योभन्दा तल आउन मानेन, यहीँबाट ग्रिन क्यान्डल बन्यो भने अब यही 320 नियर पनि रिस्क लिन मिल्छ। ठिकै छ यो कम्पनी पनि सस्तो मध्येबाट है त। एवान सापकोटा सरले 20 वर्षको मान्छेले पनि हजुरलाई बहिनी भनेर कमेन्ट गर्न थाल्नुभयो, एक दिनको भिडियोमा चाहिँ मुहार नै देखाएर बनाउनु पर्यो भन्नुभएको छ। ठिकै छ त, बहिनी भन्दाखेरि र दिदी भन्दाखेरिमा केही फरक पर्दैन। दिदी भन्नु र बहिनी भन्नु भनेको आखिरी फिलिङ्स त एउटै हो नि होइन, त्यो सम्बोधन एउटै हो। त्यो हिसाबले गर्दाखेरि मैले चाहिँ बहिनी भन्दा पनि म खुसी, दिदी भन्दा पनि म खुसी होइन। हजुरलाई चाहिँ मुहार हेर्न मन लाग्यो, मेरो एनालाइसिस हेर्नु सल्लाह दिनु न, मुहार देख्ने दिन त कुनै दिन आइहाल्छ नि सर। फेरि अनुहार देखेपछि भिडियो सुन्न हेर्न छोड्नु भयो भने गाह्रो हुन्छ नि त सर। शर्मिला म्यामले म्याम जेएसएलबिबीको बारेमा भनिदिनु न भन्नुभएको छ। जेएसएलबिबी यो कम्पनी चाहिँ लो क्याप कम्पनी हो, तर मुभमेन्ट चाहिँ यसमा खासै आइरहेको छैन क्या। रिपोर्ट चाहिँ जम्मा इपिएस डिपिएस दुईको रहेछ, फन्डामेन्टल त्यस्तो स्ट्रङ छैन। लो क्यापमा अब प्राइस पनि अलिकति हाई चाहिँ छ 1100को रेन्जमा, लामो समयदेखि करेक्सन अनि गएर अब साइडवेज हुन खोजिरहेको छ। छ भने होल्ड नै गर्नु न, अब बटममा आएको छ। अब थप्ने एरिया भनेको लगभग 1100को नजिक थप्न मिल्छ है। माथि पर्नु भएको छ भने एभरेज गर्ने एरिया त्यतैतिर हो। लो क्याप हो, एकचोटि फेरि पनि मुभ आउन सक्छ, अहिले चाहिँ वेट नै गर्नुभयो हुन्छ। हरि बलामी सर युएआइएल एसआइसिएलको एनालाइसिस बाई जोन। युएआइएल अब घटेर बसेका छन् यो नन लाइफ त अब त बाई गर्दा हुन्छ पार्सियल्ली। यसको बाई जोन भनेको 430तिर त हो नि है, युएआइएलको 445मा रहेछ, मजाले बाई गर्दा हुन्छ। अनि गएर एसआइसिएल भन्नुभएको छ। एसआइसिएल यिनी सबै बटम लगाएर बसेका छन् सर है। अब यिनी नन लाइफमा चाहिँ अझै पनि केही समय साइडवेज हुन्छ कि जस्तो चाहिँ लाग्छ मलाई, किनभने अब अहिले इन्सुरेन्स पेमेन्टले गर्दाखेरि पनि केही सेन्टिमेन्ट नेगेटिभ छ। अब एसआइसिएलको रिपोर्ट पनि अलिकति नेगेटिभ आएछ फर्स्ट क्वार्टर रिपोर्ट। अहिले धेरैको रिपोर्ट चाहिँ खस्केर आउने सम्भावना छ नन लाइफको। अब सेकेन्ड क्वार्टरमा कस्तो आउँछ होइन, त्योभन्दा अगाडि चाहिँ त्यस्तो ठुलो मुभ आउने सम्भावना कमै देखिन्छ। अहिले यसलाई चाहिँ बिर्सिएर बस्नुभयो हुन्छ नन लाइफलाई चाहिँ, जे छ त्यो होल्ड गर्नु, पछि एभरेज गर्नु होला। आरएनएलआई र एनएलआइसिएल अब लाइफ इन्सुरेन्समा ठिकै छ, यो दुइटै कम्पनी ठिक छ है। राम्रो मध्येबाट आरएनएलआई मैले भनिरहने कम्पनी अब बाई सिग्नल भ्यालिड नै छ होइन। अब केही सानोतिनो करेक्सन त भइहाल्छ। यसले चाहिँ हायर हाई हायर लो बनाउँदै गइरहेछ, अब जाँदा फेरि अर्को हायर हाई बनाउने सम्भावना देखिन्छ। अनि गएर होल्ड नै गर्नु होइन। एनएलआइसिएल यो पनि नेसनल लाइफ राम्रै छ कम्पनी। अब यसमा पनि बेला बेला मुभ आउने कम्पनी चाहिँ हो। अहिले यति बेला हेर्दाखेरि केही करेक्सनमा देखियो, अलिकति तल आउँछ कि जस्तो देखिन्छ, 580तिर आउन सक्छ। स्विङमा केही तल करेक्सनमा आयो भने, होइन भने अब यो 580देखि 90को एरिया चाहिँ एकचोटि करेक्सनमा तल आउँछ कि यो एरियातिर आयो भने नयाँ थप्न मिल्छ, रिएड पनि गर्न मिल्छ। विष्णु हरि सरले चाहिँ युएलएचसी बिएनएचसी एनालाइसिस भन्नुभएको छ। युएलएचसी एक दिन बढेको थियो है, अनि त्यसपछि फेरि के भयो यो अहिले चाहिँ अब साइडवेज भनौँ, दुई अङ्कले घटेछ। लो क्यापमा हो, 2026 8/20मा प्रमोटर अनलक हुँदैछ। यसको चाहिँ रिपोर्ट यहाँनिर अपडेट छैन। अब मोमेन्टम हेर्दाखेरि चाहिँ अहिले छ भने होल्ड नै गर्नु। यसको अहिले तत्काल भोलिको क्यान्डल कस्तो बन्छ त्यसपछि मात्रै डिसिजन लिन मिल्छ सर है। अर्को बिएनएचसी बुद्धभूमि होइन, बिएनएचसी यो पनि ठिकै छ, 40 लाख किता। यसको चाहिँ राइट सेयर आउनेवाला हो, तर कहिले एप्रुभ हुन्छ भन्न सकिने अवस्था छैन। फर्स्ट क्वार्टरमा इपिएस प्लसको आएछ, नेटवर्थ 79को छ, ठिकै छ। फन्डामेन्टल मिडियम खालको राइट सेयर आउनेवाला छ। अब घटेर बसेको छ अहिले यति बेला, मिडल ब्यान्डलाई ठ्याक्कै सपोर्ट बनाएको छ, यता सुपर ट्रेन्डलाई रेजिस्टेन्स बनाएको छ होइन आजको क्यान्डलले चाहिँ। अब स्ट्रङ बाई सिग्नल पनि छैन, सेल गर्न मिल्ने अवस्था पनि छैन, यसलाई वेट एन्ड सीमै बस्नु सर है। कमेन्ट धेरै नै रहेछन्।
म अब कमेन्टहरूलाई चाहिँ यसो स्किप गर्दै जानुपर्ने जस्तो देखियो। अशोक सरले नमस्ते ma'am, very nice analysis, keep it up भन्नुभएको छ। Thank you so much sir. हजुरहरूले मलाई फलो गर्नुहुन्छ, सुन्नुहुन्छ, सुझाव सल्लाह पनि दिँदै गर्नुहुन्छ, एकदम खुसी लाग्छ, धन्यवाद भन्न चाहेँ। नारायण सरले सिस नमस्कार, एसबिआई 420को बाई एनालाइसिस गरिदिनु न भन्नुभएको छ। ब्याङ्क त अहिले केही एनालाइसिस गर्न पर्ने अवस्थामा छैन सर। एसबिआई पनि अब केही ग्रिन बन्दैछ, तर अझै पनि ब्याङ्कमा सेन्टिमेन्ट पोजिटिभ छैन। वेट एन्ड सी, फन्डामेन्टल राम्रो छ, राम्रो मध्येको कम्पनी लो क्यापमा पनि हो, अहिले होल्ड नै गर्नु। 380 नियर थप्न पनि मिल्छ है। राजन सरले thank you हजुर भन्नुभएको छ, welcome sir हजुरलाई। सुरज सरले सिएलआई टार्गेट भन्नुभएको छ। सिएलआई त अहिले बल्ल किन्ने रेन्जमा छ, यसको टार्गेट चाहिँ कति राख्नुहुन्छ खोइ? सिएलआईको टार्गेट नजिकको टार्गेट यही 480 छ, त्यसपछि गएर 520सम्मको टार्गेट राख्न सक्नुहुन्छ है। बलराज सरले नेपालकै नम्बर 1 मर्निङ पोडकास्ट भन्नुभएको छ, सुनौ सुनौ लाग्ने share analysis, thank you very much भन्नुभएको छ। रियलमै भन्नुभएको हो कि अब यतिकै भन्नुभएको हो है? हजुरको कमेन्ट सधैँ सकारात्मक हुन्छ, हृदयदेखि नै धन्यवाद भन्न चाहेँ। मोहित सरले चाहिँ एसएचएल, तमोर र एचपिपिएलको ब्रोकर होल्डिङ सहित एनालाइसिस गरिदिनु त, होल्ड गर्ने कि सेल गर्ने भन्नुभएको छ। ब्रोकर होल्डिङ हेर्नु परेन, एसएचएल र तमोरको मुभमेन्ट नै आएको छैन, यो दुइटै होल्ड गर्नु होइन। एचपिपिएललाई हेर्दाखेरि फेरि आज सेलिङ जस्तो देखिरहेको छ। एचपिपिएलमा 58ले सेल गरेको, बाई गरेको थियो, बिचमा पहिला सेल गरेको थियो, फेरि बाई थियो होइन, त्यसपछि फेरि यसको आज चाहिँ सेलिङ छ जस्तो लागिरहेछ मलाई एचपिपिएल। आजको मात्रै हेरौँ है त आउँछ कि नै। आज सेल गर्नेमा 58 र 48 नै छ क्या। यता 8000 हुन त 19ले 8900 किता होल्ड गरेछ, 45को 7860 किता छ भने यतातिर चाहिँ 48ले 27,000 किता, 58ले 15,800 किता सेल गरेको देखियो। त्यो कारणले गर्दा अब 58को सेलिङ छ होइन। एचपिपिएलमा त अलिकति लामै समय पर्खिनु पर्ने जस्तो देखिन्छ कि यसको 50% राइट आउनेवाला हो, 1 करोड 7 लाख होइन। अब फेरि कहिले झुक्क्याएर बढाउने हो, अब हतार गरेर बेचिहाल्ने हो भने त्यो बेला बढ्न सक्छ, नबेचौँ भने अब कहिलेसम्म करेक्सन हुन्छ त्यो भन्न सकिने अवस्थामा छैन एचपिपिएलको। यो दुईवटा तमोर र एसएजिएल चाहिँ बाई रेन्जमा छ, मजाले होल्ड गर्नु, नयाँ किन्न पनि मिल्छ। गणेश सरले चाहिँ thank you sister for your best analysis भन्नुभएको छ। हजुरलाई पनि thank you so much sir. पढ्न नसकिने फेक आइडी, फेक नाम आइडी फोटो नभएकाको प्रश्न जवाफ दिइरहनु पर्ने, जवाफ दिइरहनु आवश्यक हुँदैन होला। धेरै लामो भिडियो बनाउँदा यहाँको पनि समय अभाव हुने, हामी नियमित सुन्नेलाई पनि वाक्क दिक्क लाग्छ। त्यसैले कुनै सल्लाह सुझाव लिँदा आफ्नो नाम फोटो आइडी देखाउन चाहँदैनन् भने तिनको जवाफ दिइरहनु पर्दैन, यो मेरो व्यक्तिगत सल्लाह सुझाव मात्र हो भन्नुभएको छ। साँच्चै हो, यो कुरा चाहिँ मलाई पनि सही लाग्यो सर, हजुरको कुरामा म सहमत छु है। कतिपय साथीहरूको चाहिँ आइडी नै पढ्न जानिँदैन कि त्यो आइडीमा कसैको अङ्क हुन्छ, अब मान्छे यसो फोटो हेऱ्यो भने चाहिँ साधारण नै देखिन्छ होइन, नर्मल मान्छे देखिन्छ, तर आइडी हेर्दाखेरि चाहिँ पढ्न नमिल्ने। अब त्यो आइडीको ठाउँमा चाहिँ आफ्नो नाम राख्नु भयो हुन्थ्यो। यो सल्लाह चाहिँ मलाई पनि ठिक लाग्यो है, साथीहरूले पनि यो कुरालाई मनन गरिदिनु होला। सरलाई धेरै धेरै धन्यवाद सुझावको लागि। रुद्र सरले नमस्कार भन्नुभएको छ, नमस्कार सर। कुल सरले म्याम नमस्कार, होटलको प्रमोटर सेयरमा अहिले इन्भेस्ट गरेर अनलक भएर पब्लिकमा कन्भर्ट हुन्छ म्याम भन्नुभएको छ। होटलको चाहिँ हुन्छ सर पब्लिकमा कन्भर्ट, जस्तै हेर्नु न सिटी होटलको अब प्रमोटर अनलक डेट चाहिँ 2026 4/26मा 4/25मा छ नि होइन। प्रमोटर यो अनलक भएपछि चाहिँ यसरी नै बेच्न पाउने भन्ने हुन्छ, पाउँछ सर। अब जस्तो पोलिसीमा चाहिँ अब बेच्न नपाउने भनेर बनाएको रहेछ उनीहरूको विधानमा भने चाहिँ पाउँदैन, अब बेच्न पाउने भनेर बनाएको छ भने चाहिँ पाउँछ, विधान अनुसार फरक फरक हुन्छ है। सन्तोष सरले चाहिँ एमएनपिबिएलको एनालाइसिस म्याम मैले 434मा उठाएको रहेछु 12 अक्टोबरमा, तर नेप्से अल्फामा 12 अक्टोबरको क्यान्डल चाहिँ 394को छ, यो कसरी भयो अनि अन्जानमा परेँ म भन्नुभएको छ। एमएनबिबिएल हेरौँ है त कतिमा भन्नुभयो, 12 अक्टोबरमा। 12 अक्टोबरमा यो क्यान्डल, त्यही त है, यो क्यान्डल चाहिँ यसको हाई भनेको त यो दिनको हाई त जम्मा 398को देखिन्छ नि त होइन, 398 पनि अझ पुगेको छ कि छैन, 395 94कै देखिन्छ। के रहेछ यसको चाहिँ हजुरकोमा म्यासेज आएको होला, एकपटक त्यो म्यासेज पनि यसो छ भने स्क्रिनसट पठाउनु न मलाई, यो उसमा डिस्क्रिप्सनमा लिङ्क छ सर होइन वाट्सएपको, अथवा त्यहाँनिर नम्बर छ, त्यसबाट हजुरले मलाई वाट्सएपमा यसो कन्ट्याक्ट गर्नु न, के रहेछ अनि हेरौँला है त। मुकुन्द सर गुड एनालाइसिस भन्नुभएको छ, thank you so much. Julai Rao sir नमस्कार, भिडियो राम्रो लाग्यो भन्नुभएको छ, thank you so much. हजुर पनि मेरो रेगुलर भ्युवर्स, रेगुलर कमेन्ट गर्ने व्यक्ति हुनुहुन्छ, शुभचिन्तक हुनुहुन्छ, एकदम धन्यवाद भन्न चाहेँ। मिल्लु रुचाल सर, म्याम एमइएन बाई गर्ने भन्दा भन्दै धेरै हाई हुन लाग्यो, अझै पनि बाई टार्गेट भनिदिनु न सन्डेसम्म भन्नुभएको छ। लिन मिल्छ सर एमइएन, अब घट्यो भने किन्ने अपर्च्युनिटी हो यो चाहिँ, बोनस खानको लागि। अब अलिकति भोलिको दिनमा यदि प्रफिट बुक भयो भने 640तिर आउँछ भने लिँदा हुन्छ। मैले त खासमा 600देखि 620को एरिया दिएको हो हजुरहरूलाई लिनको लागि, म्याक्सिमम् 620। त्यो बेला छुट्यो भने पनि अब 640सम्म पनि रिस्क लिन सक्नुहुन्छ। ICT 4 defect good analysis ma'am, NLICL, SHEL र SHPC detail analysis with holding भन्नुभएको छ। यो एसएचपिसीको मैले अघि भनिसकेँ, एसएचइएल एसएचपिसी किन्ने जोनमा छ। एनएलआइसिएल हेरौँ होइन, एनएलआइसिएल यसको पनि मैले अघि भनिसकेको छु, एनालाइसिस गरिसकेको छु। ब्रोकर होल्डिङ आज अलिकति लामो भयो भिडियो, सरी भन्न चाहेँ, मैले नेक्स्ट डे हेर्छु, फेरि कमेन्ट गर्नु होला। यादव सरले जय होस् भन्नुभएको छ, सबैजनाको जय होस्। भिडियो लामो भयो, सुरुमै सरी भन्न चाहेँ। यो भिडियो चाहिँ हजुरहरूलाई सेयर किनबेचको लागि सिफारिस होइन। यदि कुनै सेयर किनबेच गर्दै हुनुहुन्छ भने हजुरहरूले आफ्नो एनालाइसिस गरेर मात्रै बाई सेलको डिसिजन लिनुहोला। सेयर बजार जोखिमको क्षेत्र हो। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। हजुरहरूको सुझाव सल्लाहको अपेक्षा गर्दछु। साथै च्यानलमा पहिलोपटक भिडियो हेर्दै अनि सुन्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु हुन पनि विनम्र अनुरोध गरेँ। हजुरहरूको समय शुभ रहोस्। धन्यवाद।